안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारी मोरङबाट नियमित रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र युट्युब च्यानललाई यहाँहरूले माया गरिदिइराख्नु भएको छ, राम्रा राम्रा प्रतिक्रियाहरू छोडिदिइराख्नु भएको छ। त्यसको लागि म यहाँहरूप्रति आभारी छु र यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूले यस्तै प्रतिक्रियाहरू, यस्तै सपोर्टहरू, यस्तै सद्भाव सहयोगहरू गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि यहाँले प्रत्येक कमेन्ट, प्रत्येक भिडियोमा कमेन्ट छोडिदिनु होला र सो कमेन्टलाई चाहिँ हामीले लकी ड्र गरेर एकजना विजेता घोषणा गरेर हाम्रो मायाको चिनो प्रदान गर्ने घोषणा गरेको छु। र आगामी अघिल्लो अङ्कमा पनि एकजना मैले विजेता घोषणा गरिसकेको छु र अब फेरि अर्कोचोटि विजेता घोषणा गर्न गइरहेको छु। तपाईँहरूले निरन्तर रूपमा कमेन्ट चाहिँ गरिराख्नु होला। हाम्रो पोखरेल एकजना बुद्धिमान भन्ने हुनुहुन्छ, उहाँले के अरे छिटोभन्दा छिटो सम्पर्क गरिदिनु होला है भन्दै उहाँलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। भन्दै आजको कक्षा पनि सुरुवात गर्न गइरहेको छु र आजको कक्षा चाहिँ हाम्रो ओसिप छिलगुवा छ। ओसिप छिलगुवाको छेमोक चाहिँ के छ त भन्दा खोयोङ हगाजे है। खोयोङ हगाजे भनेको चाहिँ के रहेछ त खोयोङ हगाजे है? हामीले सुरुमा भाषा पढ्न आउँदाखेरि यो खोयोङ हगाजे भन्ने के हो भन्ने थाहा हुँदैन, तर एउटा कुरा चाहिँ हामीलाई थाहा हुन्छ, इपिएस भन्ने चाहिँ थाहा हुन्छ है। इपिएस भन्ने चाहिँ थाहा हुन्छ। इपिएसबाट कोरिया जाने भनेर हामीले भन्छौँ। इपिएस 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 भनेको सुन्छौँ है। यो इपिएस भनेकै खास गरी खोयोङ हगाजे हो है। इपिएस भनेकै खोयोङ हगाजे हो। र यहाँनिर हामीले इपिएसको चाहिँ फुल फर्म चाहिँ के हो त भन्नुहुन्छ भन्दा इम्प्लोइमेन्ट पर्मिट सिस्टम है। यसलाई हामीले सर्ट फर्ममा इपिएस गरेर इपिएस बनाएको है। ल, अब इपिएसलाई चाहिँ कोरियन भाषामा चाहिँ के भन्छ त भन्दाखेरि हामीले त्यही पढ्न गइरहेको छौँ, खोयोङ हगाजे भन्छ है। यो खोयोङ भन्ने अर्थ चाहिँ के लाग्छ त भन्दाखेरि खोयोङको अर्थ चाहिँ नेपालीमा रोजगार हो। रोजगार भन्ने अर्थ लाग्छ है, नेपालीमा रोजगार भन्ने अर्थ लाग्छ। अनि यो हगा भन्ने चाहिँ फेरि हगा भनेको चाहिँ अनुमति भन्ने अर्थ लाग्छ है। हगा, हगा भनेको चाहिँ अनुमति है, अनुमति भन्ने अर्थ लाग्छ। र अर्को यहाँनिर छे भन्ने आइरहेछ, छे है। यो छे भनेको चाहिँ प्रणाली भनेको है, प्रणाली भन्न भनेको है। अब यो छे भनेको चाहिँ खास गरी छेदो भनेको है, छेदो भनेको चाहिँ प्रणाली भन्न भनेको ल। छेदो भनेको प्रणाली। तर यहाँनिर चाहिँ छेदोको चाहिँ छे मात्रै आयो, पछाडि आउँदा जे भयो है, अनि खोयोङ हगाजे भयो। अङ्ग्रेजीमा इम्प्लोइमेन्ट पर्मिट सिस्टम, रोजगारलाई हामीले इम्प्लोइमेन्टलाई, रोजगारलाई हामीले अङ्ग्रेजीबाट इम्प्लोइमेन्ट भन्न भनिन्छ। त्यसै गरी अनुमतिलाई अङ्ग्रेजीमा हामीले पर्मिट भन्न भनिन्छ होइन। अनि यो प्रणालीलाई हामीले अङ्ग्रेजीमा सिस्टम भन्न भनिन्छ है। अनि यसैलाई कोरियन भाषामा फेरि इम्प्लोइमेन्ट अथवा रोजगारलाई खोयोङ भन्न भनिन्छ है। हगा भनेको होइन, हगालाई तपाईँको पर्मिट अथवा होइन हामीले यसरी अनुमति भन्न भनिन्छ भने सिस्टम है, सिस्टमलाई चाहिँ छेदो भन्छ, तर छेदोको चाहिँ छे मात्रै आयो है। पछाडि आउँदा खोयोङ हगा चाहिँ भयो इपिएस। आज हामीले पढ्ने विषय भनेको इपिएस है। इपिएस चाहिँ के हो त वास्तवमा होइन, र इपिएस सिस्टमबाट मान्छेहरू कसरी कोरिया प्रवेश गर्छन् कामदारको रूपमा, भन्ने यो कस्तो खालको सिस्टम हो, यो कस्तो खालको प्रणाली हो भन्ने कुरा चाहिँ हामी आज अध्ययन गर्छौँ है। ल, अब हामी ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। यहाँ के भन्दैछ त भन्दाखेरि हानगुगे इरा र खागे थोया सयो भन भनेको छ है। हानगुगे इरा र खागे थोया सयो है। ए कोरियामा काम गर्न जाने भए भनेको है। यसको गे थोइदा भिएसटी प्लस गे थोइदा भनेको चाहिँ धातुमा ने हुनु भन्ने अर्थ लाग्छ है। धातु प्लस ने हुनु भन्ने अर्थ आउँछ। भिएसटी प्लस गे थोइदाको चाहिँ धातुमा प्लस ने हुनु है। अनि यहाँनिर चाहिँ गे थोयस भनेको ने भए भन्ने अर्थ लाग्छ। कोरियामा काम गर्न जाने भए है, अथवा कोरियामा काम गर्न जाने भइयो भन्नु। अनि के भन्दैछ उत्तरमा, छङमा छुक्कायो भनेर यो मान्छेले, यो छोरा मान्छेलाई ल बधाई छ, साँच्चै बधाई छ है तपाईँलाई होइन, I really congratulate you भन्न भनेको है। म चाहिँ तपाईँलाई साँच्चीकै बधाई दिन्छु अथवा तपाईँलाई साँच्चीकै बधाई छ है भन्न भनेको ल। अब यहाँनिर तल गइसकेपछि के छ त हेरौँ है त। हामीले मुनपबमा चाहिँ नुन अथवा न उन्चुल हरत्ता अथवा मोल्लात्ता भन्ने व्याकरण हामी पढ्छौँ। यो एकछिनमा कस्तो व्याकरण हो एकछिनमा हामी हेरिहाल्छौँ। अनि अर्को गे थोइदा भनेको भर्खरै हेऱ्यौँ है, त्यो व्याकरण हामी पढ्छौँ। अबमा चाहिँ खोयोङ हगाजे ए अप्चोङ, खोयोङ हगाजे ए अप्चोङ भनेको चाहिँ इपिएसको होइन, इपिएसको अथवा रोजगार अनुमति प्रणाली अथवा इम्प्लोइमेन्ट पर्मिट सिस्टम इपिएसको अप्चोङ। अप्चोङ भनेको चाहिँ अप भनेको व्यवसाय है। यो चाहिँ तपाईँको होइन, अप चाहिँ केमा आउँछ त भन्दाखेरि अप भनेको यो केबाट आयो त भन्दाखेरि तपाईँको सानप पनि भन्न सकिन्छ हो, उद्योग, अथवा साअप भनेको व्यापार व्यवसाय है, व्यापार। यो दुइटैमा अप आउँछ भनेपछि यसलाई हामीले इन्डस्ट्री भन्न भनिन्छ है, इन्डस्ट्री अथवा यसलाई बिजनेस भन्न भनिन्छ हो। अनि अथवा अब हामीले चाहिँ अप भनेको चाहिँ के हो त भन्दाखेरि त्यो भइसकेपछि यहाँ यहीँबाट अप आयो है। अनि त्यस पछाडि छोङ भन भने चाहिँ फेरि छोङ भन भने चाहिँ छोङ्न्यु भन भने प्रकार, प्रकार, प्रकार है। अब हेर्नु है, यहाँनिर हेर्दाखेरि के बुझिन्छ त भन्दाखेरि यहाँ अप आयो हो, यहाँ अप आयो, यहाँ छोङ आयो। अब यसलाई हामीले मिलाउँदाखेरि हेर्नु है, अब यहाँ मिलाउँदाखेरि अप चोङ भनेर भन्ने हुन्छ है। भनेको के हो त, यसको अर्थ के लाग्छ त भन्दाखेरि व्यवसायको प्रकार अथवा उद्योगको प्रकार। अब उद्योगको अथवा व्यवसायको प्रकारहरू धेरै हुन्छ है। हामीले धेरै प्रकारको उद्योग व्यवसायहरू हामीले त्यहाँनिर देख्छौँ कोरियामा गइसकेपछि है। हामी जाँदैखेरि विभिन्न खालको व्यवसायमा हामी संलग्न हुन सकिन्छ। अब जस्तो हामी उत्पादन क्षेत्रमा, कृषिमा, पशुपालनमा, वन क्षेत्रमा, सेवा क्षेत्रमा होइन, अब माछा पालन अथवा माछा मार्ने उद्योग, विभिन्न खालको त्यो चाहिँ त्यसलाई चाहिँ हामीले अप्चोङ भन्न भन्छ है उनीहरूले। अब इपिएसमा चाहिँ इपिएसबाट जाने अप्चोङ चाहिँ कति छ अहिले नेपालीहरूलाई चाहिँ जम्मा 5वटा सेक्टरमा अथवा अप्चोङ चाहिँ 5वटा होइन, अथवा व्यवसाय उद्योगको प्रकार चाहिँ 5 प्रकारको उद्योगमा लाने भनेर भनेको छ। अझै पनि अरू थप्ने कुराहरू हुँदैछ है। भनेपछि इपिएसको अप्चोङहरू चाहिँ कति छ त, अब हामीले एकछिनमा त्यही पढ्छौँ है। त्यसमा छेजो अप होइन, अप अनि नोङ अप, के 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 भनेर हामी पढ्छौँ। अब अर्को खोयोङ हगाजे इपिएस को चाहिँ छुइयप छल्चा भनेको रोजगार प्रक्रिया होइन। छुइयप भनेको के हो? रोजगारी है, रोजगारी। अब रोजगारीको प्रक्रिया कस्तो हुन्छ त? भर्खरै तपाईहरुले यस्तो हुन्छ, तपाईहरु कोरियन भाषा पढ्दा पढ्दै प्रोसेस कस्तो हुन्छ तपाईहरुलाई थाहा भइहाल्छ। तर कोही मान्छेले चाहिँ इपिएसको बारेमा सुनेकै छैन, कोरिया जाने उसलाई थाहै छैन, कोरिया जान सकिन्छ, कोरियामा गएर पैसा धेरै कमाउन सकिन्छ भन्नेसम्म सुनेको हुन्छ, तर त्यसको प्रक्रिया चाहिँ उसलाई थाहा हुँदैन। तर यहाँ चाहिँ हामीलाई त्यो प्रक्रियाहरू सिकाउँछ है। अब मोटामोटी तपाईँ हामीलाई थाहा छ प्रक्रिया।
पहिला इपिएसको फर्म खुल्छ, इपिएसको फर्म भर्नु पर्यो, पास हुनु पर्यो, स्किल टेस्ट गर्नु पर्यो हैन, अनि मेडिकलहरू सबै गरिसकेपछि जब एप्लिकेसन फर्म भर्नु पर्यो, त्यस पछाडि हैन विभिन्न प्रोसेसहरू छ। त्यो प्रोसेसहरू तपाईँ हामीलाई चाहिँ थाहा छ है, तर पनि यहाँ हामीलाई सिकाउँदैछ। किन सिकाउनु पर्यो त भन्दा योसँग सम्बन्धित शब्दावलीहरू हामीलाई सिकाउनु पर्यो नि त हैन, योसँग सम्बन्धित कुराहरू हैन, त्यहाँ अभिहरू अनि त्यहाँका एक्सप्रेसनहरू अथवा ती ग्रामरहरू सबै कुराहरू सिकाउनु पर्यो। त्यो भएको भएर यहाँ हामीलाई त्यो सिकाउँदैछ है। अब इपिएसको प्रोसेस कस्तो हुन्छ त, एउटा मान्छे इपिएस मार्फत कोरिया पुग्दाखेरि उसले कस्तो कस्तो प्रोसेस गर्दै जानुपर्छ भन्ने कुराहरू हामीले यहाँ पढ्छौँ। अब अर्को त्यस पछाडि मुनुवा वा छङ्गोमा चाहिँ खोयोङ हगाजे, खोयोङ हगाजे भनेको के हो त भन्दाखेरि इम्प्लोइमेन्ट पर्मिट सिस्टम इपिएस, इपिएसकै बारेमा हामीले यहाँ छङ्गोमा पढ्छौँ है। इपिएस भनेको वास्तवमा के हो त त्यो कुराहरू चाहिँ हामी यहाँ पढ्छौँ है। अब यहाँनिर हाक्सुक मोख्योमा हेर्दाखेरि खोयोङ हगाजे ए अपचोङे थेहे मारहाल सुइत्ता, इपिएसको अपचोङ भनेको चाहिँ व्यवसायको प्रकार, इपिएसको व्यवसायको प्रकारको बारेमा कुराकानी गर्न सक्नु भनेको यो पाठको उद्देश्य भयो है। अब अर्कोमा चाहिँ खोयोङ हगाजे छुइअप छल्चा ए थेहे मुतको थेदा भाल सुइत्ता, इपिएसको रोजगार प्रक्रियाको बारेमा सोधेर उत्तर दिन सकिन्छ भन्ने छ। ल अब छुइअप छल्चाको बारेमा अब हामीले यो पढेपछि थाहा भइहाल्छ नि। अब यहाँनिर हामीले भर्खरै के भन्यो, खोयोङ हगाजे अपचङ भनेर भन्दै थियो अघिमा, यी खोयोङ हगाजे अपचङ के रहेछ त? खोयोङ हगाजे अपचङ सबैभन्दा पहिला हामीले छेजो अप। अब धेरै मान्छे चाहिँ कोरिया छेजो अपमा जान्छ है, हेर्नुहोस् म्यानुफ्याक्चरिङमा जान्छ। अझ पहिला त म्यानुफ्याक्चरिङ र कृषि मात्रै थियो, अहिले त अरू अरू सेक्टरहरू थपिएको छ है। छेजो अप, छेजो भनेको के हो? निर्माण गर्नु, बनाउनु है। अब बनाउने अथवा उत्पादन गर्नेलाई चाहिँ छेजो अप भन्न भन्छ। धेरै मान्छेहरू चाहिँ छेजो अपमा जान रुचाउँछन् कम्पनीमा है, किन भन्दाखेरि त्यहाँ ओभर टाइमहरू हुन्छ, विभिन्न कुरा हुन्छ, कमाइको हिसाबले सेवा सुविधाको हिसाबले अलिकति राम्रो मानिन्छ, त्यो भएर छेजो अप। अब खन्सर अप भन्नेमा चाहिँ खासै नेपालीहरूलाई लाँदैन है, खासै भन्दा पनि यो लगेकै छैन। तपाईँको खन्सल अप भनेको चाहिँ प्राय गरी नेपालीहरू जाँदैन, त्यहाँ नेपालीहरूलाई लगेको छैन है। अब नोङ अप भनेको चाहिँ कृषि, कृषि होइन, जस्तो यो चाहिँ तपाईँको एग्रिकल्चरमा चाहिँ हाम्रो नोङ अप कृषि। अब छुक्सान अप भनौँ भने चाहिँ के रहेछ? पशुपालन व्यवसाय है। पशुपालन व्यवसायमा चाहिँ यो गाई पाल्ने, गाई फार्ममा होइन, अनि त्यस पछाडि बङ्गुर फार्ममा, कुखुरा फार्ममा, यस्तो कुराहरूमा छुक्सान पशुपालनभित्र पर्छ है। यो चाहिँ के रहेछ? इपिएसको व्यवसायको प्रकार, इम्प्लोइमेन्ट पर्मिट सिस्टम इन्डस्ट्रिज भनेर लेखेको छ। अ भनेको फिसरी होइन, अथवा माछा मार्ने, माछा मार्ने। अब यो चाहिँ तपाईँको के छ त भन्दाखेरि नेपालीहरूलाई यसमा छैन। पहिला पहिला नेपालीहरूलाई यसमा लान्थ्यो है। अब जुन हामी 2008मा पास गरेर जाँदै गर्दा हामीसँग जाने साथीहरू अअबमा थियो, धेरै दुःख हुन्थ्यो अरे है। अनि धेरै साथीहरूले चाहिँ के गरे भन्दा कम्पनी छोडे। अनि धेरै नेपालीहरू इलिगल भइसकेपछि नेपाल सरकारले नै अनुरोध गरेर नेपालमा समुद्र छैन, समुद्रमा काम गर्दाखेरि उनीहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर अनुरोध गरेर पछि यो चाहिँ नेपालीलाई चाहिँ हुन्न भनेर हटाएको हो। पहिला चाहिँ थियो है अबमा पनि नेपालीहरूलाई अप थियो भन्दा पनि खास गरी पहिला चाहिँ तपाईँको इपिएस भनेर रोस्टर मात्रै बन्थ्यो, सेक्टर छुट्टिँदैन थियो, समग्रमा फर्म भर्यो, पास गरेर रोस्टर बन्थ्यो। अब कसले छान्छ है? अब इनकेस रोस्टरमा बसिरहेपछि कृषिले छान्यो भने कृषिमा जाने हो होइन, म्यानुफ्याक्चरले छान्यो भने म्यानुफ्याक्चर, जस्तो अबले छान्यो भने अबमै जाने, त्यस्तो हुन्थ्यो पहिला चाहिँ है। त्यो छुट्टिएको हुन्न थियो है, 2008मा चाहिँ त्यस्तो हुन्थ्यो। अब हामीलाई, अब म चाहिँ म्यानुफ्याक्चरमा परेँ, एउटा फर्चुनेटली भनौँ कि अनफर्चुनेटली भनौँ होइन, तपाईँको के हो त भन्दाखेरि म चाहिँ तपाईँको म्यानुफ्याक्चरमा परेँ। मेरै साथीहरू कति अब उसमा पऱ्यो, माछामा पऱ्यो, कृषिमा पऱ्यो होइन। अब तपाईँको मलाई पनि त्यतिखेर चाहेको भए उनीहरूले त्यसमा पनि छान्न सक्थ्यो, अब त्यो एउटै रोस्टर हुन्थ्यो।
त्यो रोस्टर छुट्याएर पहिला नै फर्म भरेर यस्तो हुने चाहिँ पछिबाट मात्रै आएको है, यो सिस्टम चाहिँ अलिक पछिबाट आएको हो। अनि अअप भनेपछि माछा मार्ने व्यवसाय फिसरी भइसकेपछि अर्को चाहिँ छोसन अप भनेर भन्छ। यो सिप बिल्डिङ भन्ने पहिला पनि यो सिप बिल्डिङमा मान्छेहरू जान्थे है, त यो मैले अघि भने जस्तै छुट्टिएको हुँदैन थियो। अनि यो चाहिँ त्यही म्यानुफ्याक्चरमा जाने अथवा जुन तपाईँको त्यसैमा जान्थे, तर कोही छोसन अपमा पर्थ्यो है। अब छोसन अपले छान्यो भने छोसन अपमा पर्ने। अब इमप भनेको चाहिँ हामीले यो चाहिँ पाठ 50 तिर यो पढेको थियौँ। इमप भनेको चाहिँ फरेस्ट्री अथवा वन व्यवसाय है, अथवा वन उद्योग भन्न भनेको है। वन उद्योग अथवा वन व्यवसाय, तपाईँले यसलाई जे भनेर भने पनि हुन्छ है, यसलाई मिलाएर होइन, वन व्यवसाय भन्दा पनि हुन्छ अथवा वन उद्योग भन्दा पनि हुन्छ हो। अब ख्वाङअप भनेको चाहिँ यो चाहिँ के रहेछ त भन्दाखेरि माइनिङ अथवा खानी उद्योग, खानी उद्योग है। कोरियामा खानी उद्योग को बारेमा हामीले कति पाठमा पढ्यौँ भन्दा 49 पाठमा हामीले पढ्यौँ है। ख्वाङ भनेको खानी रहेछ है, किन भन्दाखेरि छेग्वाङ भनेर त्यहाँ हामीले पढेको थियौँ, खानी भनेर पढाएको थियौँ है। अनि अर्को रासायनिक पदार्थलाई फेरि ख्वाङसक भनेर भनेको थियो है, त्यो खानीमै रासायनिक पदार्थ पाइन्छ नि त होइन। ल यो भनेको खानी है, खानी। यो चाहिँ हामीले ख्वाङसक भनेको चाहिँ खनिज पदार्थ। अनि त्यही हामीले के पढेको थियौँ भन्दाखेरि ख्वाङ्गु भनेर पढाएको थियौँ। त्यो भनेको ख्वाङ्गु यहाँनिर चित्रमा यहाँ हेर्दाखेरि यो यसलाई चाहिँ ख्वाङ्गु भनेर भन्छ यो मान्छे होइन, खानीमा काम गर्नेलाई ख्वाङ्गु भनेर भन्छ है। यो ख्वाङ ख्वाङ आइरहेछ नि त हेर्नु त है हो। अनि ख्वाङछा भनेर जो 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 चाहिँ तपाईँको के त भन्दाखेरि हो ख्वाङछा भनौँ भने चाहिँ त्यो जुन तपाईँको जुन खानीको सामानहरू खनिज पदार्थ बोक्ने गाडी भनेर हामीले पढाएको थियौँ हो। अनि इन्छा भनेर चाहिँ मान्छे बोक्ने गाडी भनेर हामीले 49 पाठमा पढाएको थियौँ। अब यो ख्वाङ भनेको चाहिँ के रहेछ त भन्दाखेरि फेरि अर्को कुरा पनि के पढाएको थियौँ हामीले, थानग्वाङ भनेर पढाएको थियौँ। यो चाहिँ कोइला खानी है। किन भन्दा थान केबाट आयो भन्दा सक थान, सक थान भनेको कोइला अनि ग्वाङ भनेको ख्वाङ भनेको चाहिँ खानी भयो होइन। ल भनेपछि ख्वाङअप भनेको चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको खानी उद्योग रहेछ। अब सबिसु अप भनेको चाहिँ सेवा व्यवसाय है। सबिसु अप, सबिसु भनेको सर्भिस भनेको अङ्ग्रेजी शब्दमा, अनि अप भनेको व्यवसाय, होटेल अथवा खोन्दो अप। त्यहाँ हामीले होटेल, खोन्दो, मिम्बाप के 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 भनेर पुरानो 17 पाठमा पढाएको थियौँ। त्यो फेरि अब संयोगवश अहिलेको नयाँ पाठमा पनि 17मै परेको छ त्यो जुन त्यो पाठ चाहिँ होइन, त्यो विषयवस्तुहरू चाहिँ 17 पाठमै पढेको छ। अब पुरानो चाहिँ हामी हिउगाते छेजुदोय थान्य ओल्कयो भन्ने शीर्षक थियो भने अहिले चाहिँ हिउगा मात्रै भनेर राखेको छ है। त्यसै चाहिँ हिउगाते छेजुदोय खाने ओल्कयो भनेर भनेको छ। अब खोन्दो भनेको एउटा कन्डोमियम भन्छ, अङ्ग्रेजी शब्द हो कन्डोमियम भन्ने चाहिँ मेम्बरसिप रिसोर्ट भनेर पनि लेखेको हुन्छ, अलिक ठुलो खालको रिसोर्ट हो क्या यो चाहिँ। अनि होटल अथवा खोन्दो व्यवसाय भनेको होटल व्यवसाय अथवा खोन्दो व्यवसाय त्यस्तो भन्न खोजेको हो, यस्तो खालको कुरा छ। यो पनि हामीले त्यहाँ अगाडिको पाठमा पढिसकेका छौँ है, पाठ 51 52मा हामीले पढिसकेका छौँ है यसको बारेमा, जुन होटलको व्यवसायहरू, होटलको सेवाहरू होइन, त्यो हामीले पढिसकेका छौँ। अब अर्को उम्सिक सर्भिस अप भनेको चाहिँ खाना सेवा उद्योग भनेको फुड सर्भिस भनेको, फुड सर्भिसको बारेमा पनि छ। यी सबै व्यवसायहरू है। अब इपिएसमा चाहिँ इपिएसको चाहिँ जुन तपाईँको व्यवसायको प्रकार, इन्डस्ट्रीको प्रकार भनेर त भनेको छ, तर यी सबैमा हामी नेपालीहरूलाई लगेको छैन है। अब सुनिँदैछ खानीमा पनि लाने भन्ने सुनेको छ है, उम्सिक सर्भिसमा लगेको छैन, होटल खोन्दोमा पनि लगेको छैन, यो सर्भिस अपसम्म चाहिँ लगेको छ। अब ख्वाङअपमा लगेको छैन, इमअपमा लाने भन्ने कुरा छ, छोसनअपमा इक्जाम गरायो होइन, तर अलिक उल्लेख्य मात्रामा त्यति जान सकेको छैन, दुःखको कुरो होइन। अब अबमा हाम्रो छैन, छुक्सान अप यिनीहरू खन्सर अपमा पनि छैन हेर्नुहोस्, तर इपिएसको चाहिँ भनेर भनेको छ है। अब अप्चङ भनेको चाहिँ इन्डस्ट्री टाइप, इन्डस्ट्री टाइप भनेको उद्योगको प्रकार, अघि म भनेर भनिसकेँ। खासान्सम भनेको एक्स्ट्रा पोइन्ट भनेको है, अतिरिक्त अङ्क भनेको।
अतिरिक्त अङ्क अथवा के हो त भन्दाखेरि एक्स्ट्रा पोइन्ट भनेको। ल अब यो कुराहरू त तपाईँहरूले हेरि नै सक्नुभयो है। अब हामी यहाँ तल गइसकेपछि के छ त भन्दाखेरि यसलाई हामीले यसो फुरिमुल फोगो थेवारुल वानसाङ आस्यो, यसो छानौँ त के के छ। फुरिमुल फोगो थेवारुल वानसाङ आस्यो, यसमा तपाईँले केही नगर्ने हैन। मुसुन अप्चमुल सिन्सङ हेसयो हो, मुसुन अप्चमुल सिन्सङ हेसयो, कुन व्यवसाय निवेदन गर्नुभयो। अब यो के त छुक्सान अबुल सिन्सङ हेसयो भनेर गरिदिनुहोस् हो। यसलाई तपाईँले छुक्सान अबुल हो, छुक्सान अबुल सिन्सङ हेसयो गरिदिनुहोस् है। सजिलो छ, त्यस्तो गाह्रो केही छैन। किन यसो गरियो त भन्दाखेरि यहाँनिर चाहिँ चित्र के को छ त भन्दाखेरि छुक्सान अबको छ, त्यही भएर त्यसो गरेको। त्यसै गरी मुसुन अप्चमुल सिन्सङ आएको सिक्को कुन व्यवसायको प्रकारमा निवेदन गर्न चाहनुहुन्छ, यो खन्सल अब यहाँ खन्सल अबुल सिन्सङ हाको सिक्को मैले लेखिनँ है, यो लेख्दा धेरै समय जाने भयो। त्यसै पनि हाम्रो यो पाठ फेरि अलि लामो पनि छ, तपाईँहरूलाई नि हेर्दा हेर्दा बोर लाग्छ, तपाईँहरू आफै लेख्नुहोस्। मुसुन छागबुल मुसुन अप्चमुल, मुसुन अप्चमुल सिन्सङ हारिएको हेयो। अब यो के हो त छेजो, छेजो अबुल सिन्सङ हारिएको हेयो। कुन व्यवसायको प्रकारलाई निवेदन गर्ने विचार गर्नुभएको छ? उत्पादन क्षेत्रमा निवेदन गर्ने विचार गरेको छु भन्न भन्नु। मुसुन अप्चमुल सिन्सङ हालको हो, कुन व्यवसायलाई निवेदन गर्नुहुनेछ? अब यसलाई के गर्नु पर्यो? यो ख्वाङ अब, ख्वाङ अबुल सिन्सङ हालको हो भने, ख्वाङ अबुल सिन्सङ हालको हो भन्नुहोस्। ल अब मुनपबिलमा गइसकेपछि ल हेर्नुहोस्, यहाँ अलिकति हाम्रो पुरानो किताबभन्दा नयाँ खालको व्याकरण आएको छ है। यो व्याकरणको चाहिँ पछि म छुट्टै कक्षाहरू पनि ल्याउँछु, तर अहिले चाहिँ तपाईँहरूलाई यो सरसर्ती होइन, अब धेरै समय नलगाइकन यसलाई हामीले सरसर्ती पढ्नुपर्छ है त। अब यहाँनिर के छ त भन्दाखेरि एउटा व्याकरण आएको छ। कस्तो व्याकरण छ भन्दाखेरि हेर्नु है, भिएसटीमा मैले फेरि लेखेँ, हुन त कुरा यहीँ छ, तर पनि नुन अनि अर्को न अनि उन अनि छुल आरात्ता, आरात्ता अथवा यसको सट्टामा चाहिँ फेरि मोल्लात्ता पनि हुनसक्छ है, मोल्लात्ता पनि हुनसक्छ। यो कस्तो व्याकरण हो भन्दाखेरि म चाहिँ भ्रममा थिएछु, कुरो उसले चाहिँ वास्तविकता चाहिँ अर्कै हो, तर उसको बुझाइ चाहिँ फरक भएको र त्यसलाई महसुस गरेको, त्यसलाई महसुस गरेर व्यक्त गर्दाखेरि चाहिँ प्रयोग गरिने व्याकरण। अब एकछिनमा हामी हेर्छौँ यसलाई। हामीले यसो गरौँ न यहाँनिर होइन, यसलाई हामीले लेखेर यहाँनिर धातु प्लस यो लेख्नु अलिकति अप्ठ्यारो भयो है, तपाईँले बुझ्ने हो है। अब कसरी बुझ्ने भन्दाखेरि यहाँ के लेखेको छ त भन्दाखेरि नुन अथवा नउन चुल आरात्ता चाहिँ, यहाँ आरात्ता र मोल्लात्ता दुईटा छ। आरात्ता पोजिटिभमा भयो, मोल्लात्ता नेगेटिभमा भयो है। आरात्ता पोजिटिभमा भयो, मोल्लात्ता नेगेटिभमा भयो। अब पहिला आरात्तामा जाउँ, यहाँ लेखेको त्यस्तै छ, दुई लाइनमा लेखेको छ। नुनचुल आरात्ता नुन भनेको नुनचुल आरात्ता चाहिँ यो व्याकरण चाहिँ भनेको है। थोङ्सा हेङसाए पुच्छ भनेको चाहिँ क्रिया अथवा विशेषण क्रियामा टाँसिएर अतन साङवाङुल भनेको कुनै अवस्थालाई होइन, सिल्चे वा भनेको चाहिँ वास्तविक भनेको, यो चाहिँ सिल्चे भनेको चाहिँ के रहेछ, वास्तविक भनेको। ल वास्तविक, यहाँ वास्तविक गर्दा पनि वास्तविकतासँग चाहिँ गरौँ, किनभने वास्तविकसँग भन्दा अलिक मिल्दैन, त्यही भएर वास्तविकतासँग फेरि वा पनि आयो नि त। वास्तविकतासँग चाहिँ फरक गरी इन्सिक हायेस सोमुल भनेको चाहिँ इन्सिक हादा भनेको चाहिँ पहिचान गर्नु, बुझ्नु भनेर भन्दा नि हुन्छ। अब इन्सिक हादा बुझ्नु, इन्सिक हायत्ता आयो पासमा गरेर हैन, अनि उम लगाएपछि फेरि यसलाई के भन्दा नाउन भयो। यहाँ चाहिँ अब के भन्नु भन्दाखेरि बुझ्नु भन्दा पनि यहाँ बुझाइ भन्नु पर्यो, बुझाइ, किनभने नाउन भयो नि त म अथवा। यसलाई फेरि हामीलाई इन्सिक हादालाई चाहिँ इन्सिक हायत्ता बनायो है यो, अनि यो दालाई चाहिँ फेरि यसरी हटाएर, यसलाई हटाएर फेरि यसमा उम लगाएर यो नाउन भयो। बुझाइलाई है फरक गरी जुन बुझाइ छ, फरक गरी जुन बुझ्ने कुरा छ, पहिचान गरेर अथवा बुझाइलाई केदात्ता भनेको चाहिँ महसुस गर्नु है। केदात्ता भनेको चाहिँ महसुस गर्नु, महसुस गर्नु। अब केदात्ता भनेको महसुस गर्नुहुन्छ, तर यो चाहिँ द कस्तो खालको द भन्दाखेरि फात्सिनमा द आउँदा रमा परिवर्तन हुने। जस्तो हामीले थुत्ता भनेको थुरयो भन्न पढ्यौँ नि होइन, हो, खत्ताको खरयो हुन्छ, केदात्ताको चाहिँ केदारायो हुन्छ, त्यस्तो खालको हो यो। तपाईँको के हो त भन्दाखेरि इरेगुलरवाला है, फुलखिउचिकवाला हो। त्यो भएर केदारात्ता भन्नुहुन्छ यो चाहिँ पास्टमा होइन, केदारात्ता भयो। अब फेरि केदारात्तालाई उम लगाउँदाखेरि के भयो, के अरे केदारात्तालाई लते उल्टे लाउँदा केदारासुल्ते हुन्छ भन्दाखेरि महसुस गर्दाखेरि अथवा महसुस गरेको बेलामा भन्न भनेको है, साइमान्दा प्रयोग गरिन्छ। भनेपछि के हुन्छ, नुन नउन्चुल आरात्ता चाहिँ क्रिया अथवा विशेष क्रियामा टाँसिएर कुनै अवस्थालाई वास्तविकतासँग चाहिँ फरक गरी पहिचान गरी अथवा फरक गरीको बुझाइलाई महसुस गरेर भन्दाखेरि होइन, अब उसले चाहिँ फरक गरी बुझेको रहेछ, उसको पहिचान अथवा उसको बुझाइ चाहिँ फरक गरिरहेछ, तर वास्तविकता अर्कै रहेछ हो। त्यस्तो बेलामा यसलाई के अरे मोल्ला आरात्ता प्रयोग गरिन्छ है। अब तल्लो मोल्लात्ता चाहिँ फेरि कस्तोमा प्रयोग गरिन्छ भन्दा नुन अथवा नौन चुल मोल्लात्ता चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर कुनै वास्तविकताको होइन, कुनै वास्तविकताको कुनै अवस्थालाई इन्सिक हाजी भनेको चाहिँ बुझ्न नसक्ने। अब इन्सिक हाजी मोथेदा जी मोथादा भनेको त गर्न नसक्नु भन्ने हुन्छ, इन्सिक हादा भनेको बुझ्न नसक्नु भन्ने, इन्सिक हादा भनेको बुझ्नु भयो भने इन्सिक हाजी मोथादा भनेको बुझ्न नसक्नु भयो। अनि यसलाई फेरि मुथेसुमुल भनेको चाहिँ बुझ्न नसक्दाखेरि अथवा पहिचान गर्न नसक्दाखेरि चाहिँ केदारा सुल्ते भनेको चाहिँ त्यसलाई महसुस गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ भन्न भन्नु है। अब यहाँनिर चाहिँ अब हामीले हेर्दाखेरि अब यो लगाउने तरिका हेरौँ अनि तर इक्जाम्पलहरू हेरौँ। अब यसको लागि विशेष गरी तपाईँलाई म फेरि पछि छुट्टै क्लास ल्याउँला है, त्यसले गर्दाखेरि अहिले हामी धेरै समय यसलाई नलगाउँ, सरस्वती हेरेर जाउँ है त। अब थोङ्सामा छ भने इत्ता अप्ता अथवा थोङ्सा भए अथवा इत्ता अप्ता भए, थोङ्सा जुनसुकै थोङ्सा होस् अनि इत्ता अप्ता थोङ्सा, अब इत्ता अप्ता त थोङ्सा होइन, यो त हिंसा हो होइन, यो त काम होइन नि त, हुनु नहुनु भनेको त। अब यो भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि हिंसा हो। तर हिंसा नै भए तापनि इत्ता अप्ता आयो भने हामीले अथवा अनि थोङ्सा आयो भने हामीले के गर्नुपर्छ त भन्दाखेरि हेन्जे भएदेखि अथवा वर्तमान काल भएदेखि नुन चुल आरात्ता गर्नु पर्यो है। अब मानिलिउँ तपाईँलाई म एक दुईवटा इक्जाम्पल दिन्छु, त्यहीँ पनि इक्जाम्पल दिएको छ है। ओदा ओनुन चुल आरात्ता अथवा मोल्लात्ता पनि हुनसक्छ है, नेगेटिभमा मोल्लात्ता भयो। अब तपाईँलाई ओदाको ओनुन चुल, अब मक्ता आए पनि प्रेजेन्ट टेन्स छ भएन भने तपाईँले के गर्नु पर्यो, मङनुन चुल आरात्ता मोल्लात्ता गर्नु पर्यो है। ल खादा आयो भने खानुन चुल आरात्ता मोल्लात्ता भयो है। अब तपाईँलाई मानिलिउँ छात्ता आयो भने छान्नुन चुल आरात्ता मोल्लात्ता गर्नु पर्यो है। यो तपाईँको जे भए पनि थोङ्सा भयो भने नुन चुल आरात्ता मोल्लात्ता गर्नु पर्यो। अनि इत्ता आयो भने के गर्नु पर्यो, इन्नुन चुल आरात्ता मोल्लात्ता गर्नु पर्यो है। अनि अप्ता आयो भने अम्नुन चुल आरात्ता मोल्लात्ता गर्नु पर्यो। यो भयो हेन्जेको भयो। हेन्जेमा फाच्छिम होस् नहोस् अथवा तपाईँलाई हेन्जे भइसकेपछि फाच्छिम होस् नहोस् नुनचुल आरात्ता मोल्लात्ता अथवा इत्ता अप्ता आए पनि नुनचुल आरात्ता मोल्लात्ता गर्नु पर्यो है। फेरि ल फाच्छिम आउनेछ भने चाहिँ ललाई तपाईँले हटाउनै पर्छ है।
मान्दुल्दा आयो भने हामीले ललाई चाहिँ हटाउनै पर्छ। अनि हामीले मान्दुल्दा आयो भने मान्दुल भेस्टी भयो भने हामीले ललाई हटाएर, किनभने नुनचुल आरत्ता पछाडि आउँदैछ, त्यो भएर मान्दु नुनचुल आरत्ता मल्लाता गर्नु पर्यो है। यो चाहिँ तपाईँको के भयो, यो चाहिँ हेन्जेमा भयो है। यो तपाईँले बुझिहाल्नुभयो। हेन्जेमा जेसुकै होस्, फाच्छी कन्सोनेन्ट पनि भवेल जे होस् नुनचुल आरत्ता मल्लाता गर्नु पर्यो। ल फाच्छीमा आयो भने चाहिँ ललाई हटाउने, नभए आँखा चिम्लेर तपाईँले नुनचुल आरत्ता मल्लाता गर्नु पर्यो। प्लस इत्ता हप्ता आएमा पनि नुनचुल आरत्ता मल्लाता गर्ने। यो भयो प्रेजेन्ट टेन्सको भयो। अब फागमा जाउँ। फागमा गइसकेपछि फाचिम छ भने उन्चुल आरत्ता मल्लाता गर्ने, जस्तो मक्ता छ भने मगुन्चुल आरत्ता मल्लाता गर्नु पर्यो है। अब मग्नुन्चुल आरत्ता मल्लाता चाहिँ कतिखेर गर्ने भन्दाखेरि माथिको ह्यान्जेमा गर्ने है, त्यो चाहिँ ह्यान्जेमा। तर यता त फेरि हामीले मगुन्चुल आरत्ता मल्लाता गर्नु पर्यो है, त्यसरी गर्नुपर्छ। भनेदेखि फाचिम छैन, फाचिम नहुनु भनेको भवेल इन्डिङ हो है। भवेल इन्डिङ छ अथवा ल फाचिम छ भने तपाईँले नचुल आरत्ता मल्लाता गर्नु पर्यो। जस्तो खोदा छ भने फोन्चुल आरत्ता मल्लाता गर्नु पर्यो है। अनि त्यस पछाडि फेरि फाल्दा आयो भने ललाई हटाउनु पर्यो, के अरे ल फाचिमवाला आयो, ल फाचिमवाला आयो भने तपाईँलाई ललाई हटाएर नचुल आरत्ता मल्लता गर्नु पर्यो। यो पुरानै हाम्रो अरू नियमहरूमा पनि यस्तो हामीले धेरै पढिसकेका छौँ। भनेपछि यसरी हामीले फागलाई यसरी बनाउनु पर्ने रहेछ है, यो पनि बुझ्नुभयो। अब ह्याङयोङसा आयो, माथि त थोङ्साको कुरा भयो, माथिल्लो छुट्टै पाटो कोठै छुट्टै छ हेर्नुहोस् नि होइन। अब तल्लो कोठामा आइसकेपछि फेरि कोठादेखि उपकोठाहरू पनि त्यहाँनिर धेरैवटा कोठा छ हेर्नुहोस् होइन। डिभिजनदेखि सब डिभिजन भनेपछि त्यहाँनिर अरू कोठाहरू पनि छन्। अब ह्याङयोङसामा आयौँ। अब ह्याङयोङसामा आइसकेपछि फेरि ह्याङयोङसाको तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँले एउटा क्लियर कुरा के बुझ्नुपर्छ भने ह्याङयोङसाको प्रेजेन्ट र पास्ट हुँदैन हो। यसको जे भए पनि हामीले न अथवा उन्चुल आरत्ता मल्लता गर्नु पर्यो। अब यसो हेर्दा तपाईँलाई के लाग्छ त भन्दाखेरि माथिमा पनि उन्चुल आरत्ता मल्लता नै थियो, त्यो चाहिँ पास्टमा थियो, अब यो पनि पास्टमा होला भन्ने जस्तो तपाईँलाई लाग्नु स्वाभाविक हो। तर हामीले यसमा चाहिँ के बुझ्ने भन्दाखेरि ह्याङयोङसामा प्रेजेन्ट भए पनि पास्ट भए पनि मतलब भएन। हामीले यो स्ट्रक्चरलाई लाउनु पर्ने छ भने फाचिम छ कि छैन, के छ त्यो हेरेर हामीले लगाउने हो, त्यति गरे भयो। यसमा प्रेजेन्ट र पास्ट छुट्याइराख्नु पर्दैन है। तपाईँलाई फेरि थोङ्सामा छ भने चाहिँ तपाईँले फेरि छुट्याउनु पर्छ है, त्यो चाहिँ छुट्याएर होइन प्रेजेन्ट र पास्ट छुट्याउनु पर्छ। प्रेजेन्ट भयो भने नुनचुल आराता मल्लता गर्ने, पास्ट छ भने ननुचुल आराता मल्लता गर्ने। ह्याङयोङसा भयो भने पास्ट प्रेजेन्टको मतलब भएन। तपाईँको भिएसटीमा अथवा धातुमा के छ है त्यो अनुसार नुनचुल आराता मल्लता गर्ने। छाक्ता छागुन्चुल आराता मल्लता गयो होइन। अनि तल फेरि खुदा आयो भने खुन्चुल आराता मल्लता गर्ने है। अनि फेरि मल्दा टाढा हुनु छ भने मन्चुल आराता मल्लता। अब यो चाहिँ के त मैले अघि भने, यो चाहिँ म चाहिँ भ्रममा थिएँ रहेछु होइन, म चाहिँ गलत रहेछु, मैले गलत बुझेको रहेछु, तर वास्तविकता चाहिँ अर्कै रहेछ है भनेर महसुस गर्दाखेरि बुझाइमा चाहिँ बुझाइ चाहिँ फरक गरी भएको कुरालाई महसुस गरेर व्यक्त गर्दाखेरि हामीले प्रयोग गरिन्छ। यहाँ हामीले हेऱ्यौँ नि त होइन, हेर्नुहोस्, कुनै अवस्था अतन साङ्वाङ कुनै अवस्थालाई सिल्चेवानु भनेको वास्तविकतासँग फरक गरी थारुगे फरक गरी इन्सिक हायसमुल भनेको चाहिँ त्यसलाई बुझाइ होइन, बुझाइ भएको कुरालाई भनेको है, बुझाइ भएको कुरालाई चाहिँ महसुस गर्दाखेरि प्रयोग गरिन्छ होइन। अब आफूले बुझेको जुन आफ्नो बुझाइ छ नि इन्सिक हो, जो चाहिँ के छ वास्तविकतासँग फरक छ भनेर महसुस गर्दा। अब हामी उदाहरणमा जाउँ। उदाहरणमा के भन्दैछ त भन्दाखेरि थेक्पे इरी भनेको डेलिभरीको काम अथवा कुरियरको काम है। सर्भिस अफ भनेको सेवा व्यवसायमा है, सेवा व्यवसायमा। ख्वाम थेदा भनेको चाहिँ समावेश हुनु अथवा समावेश हुनु वा समावेश गरिनु भन्ने अर्थ लाग्छ। अब ख्वाम थैनुन्चुल मोल्लासयो भनेर भनेको छ है। ख्वाम थैनुन्चुल मोल्लासयो भनेको चाहिँ समावेश हुन्छ भन्ने थाहा थिएन है, समावेश हुन्छ भन्ने थाहा थिएन भन्ने अर्थ लाग्यो। किन भन्दाखेरि समावेश हुन्छ भन्ने लागेको थियो, तर म भ्रममा रहेछु, मलाई चाहिँ त्यो कुरामा चाहिँ थाहा के अरे जस्तो माथि के भन्नु त भन्दाखेरि वास्तविकतासँग चाहिँ तपाईँको फरक गरी जुन इन्सिक हुँदाखेरि अथवा बुझाइ हुँदाखेरि अथवा तपाईँको त्यस्तो खालको धारणा त्यस्तो खालको सोच हुँदाखेरि त्यसलाई महसुस गरेर भन्दाखेरि चाहिँ हामीले यहाँ भन्ने, अब यहाँनिर भन्ने मान्छेले के भन्दैछ त वक्ताले भन्दाखेरि कुरियरको काम चाहिँ सेवा व्यवसायमा समावेश हुन्छ, समावेश गरिएको छ भन्ने कुरा थाहा थिएन होइन, त्यस्तो कुरा थाहा थिएन। यो चाहिँ गलत रहेछ, म चाहिँ समावेश हुन्छ भन्ने लागेको थियो तर समावेश हुन्छ भन्ने कुरा थाहा थिएन। खाल्लो सिका काल्लोजीले छोसन अप भनेको सिप बिल्डिङ व्यवसायमा चाहिँ होइन सिन्चङ हाल्चुल आरासयो भनेको निवेदन गरेको भन्ने कुरा जस्तो तपाईँलाई गर्यो भन्ने लागेको थियो भन्ने है, गर्यो भन्ने लागेको थियो, तर यो गर्यो भन्ने थाहा छ भन्ने यसमा चाहिँ हामीले ट्रान्सलेसन नगरौँ है। यसमा चाहिँ गर्यो भन्ने लागेको थियो तर गरेको होइन रहेछ है, उसले चाहिँ अर्कै क्षेत्रमा गरेको रहेछ भन्ने बुझ्यो है। कार्लोजीले चाहिँ सिप बिल्डिङमा निवेदन गर्यो भन्ने लागेको थियो भन्ने बुझ्नु पर्यो, किन भन्दाखेरि लागेको थियो तर होइन रहेछ भन्ने खालको यो चाहिँ भ्रम। तर वास्तवमा चाहिँ उसले चाहिँ वास्तवमा चाहिँ जस्तो यहाँ चाहिँ उसले निवेदन गर्ने भन्ने लागेको थियो होइन, तर उसले चाहिँ वास्तवमा चाहिँ अर्कैमा गरे रहेछ भन्ने कुरा है। ल, हानगुगे यरुमी भनेको कोरियाको गर्मी अथवा ग्रीष्म अथवा समर है, समर, कोरियाको समर सिजन अथवा समर चाहिँ यसरी गर्मी हुन्छ भन्ने लागेको थिएन अथवा गर्मी हुन्छ भन्ने थाहा थिएन भन्न भनेको है। यसरी चाहिँ हामीले यसलाई गऱ्यौँ है। भनेपछि यो चाहिँ वास्तविकतासँग फरक। अब यहाँनिर यसको बारेमा हामी पछि पनि पढौँला, तर अहिलेलाई हामी यति गरौँ। आल्माजुन गसुल खोला मुन्जाङ्गुल वानसँग आस्यो। अब यहाँनिर थोइगुन आधा छ, थोइदा छ, सिन्साङ आधा छ, फुरुदा छ। अब यहाँनिर इल हानुरागो फल्स छमसिम सिगानी थोइन्चुल मोल्लास। अब यहाँनिर चाहिँ के भयो त भनेर भन्नुहुन्छ त भन्दाखेरि हामीले है, अब यहाँनिर जस्तो हामीले अगाडि माथि पढ्यौँ, तर एउटा कुरा चाहिँ हामीले त्यहाँनिर बाँकी रहेछ पढ्न, तर एकछिनमा हामी पढौँला। यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि काम गर्दा गर्दै अथवा काम गर्नु परेकोले अथवा काम गरेको कारणले, यसलाई नुरागो भनेको त्यस्तो खालको अर्थ लाग्छ, काम गरेको कारणले अथवा काम गर्दा गर्दै, यहाँ चाहिँ काम गर्दा गर्दै भन्ने जस्तो अर्थ पनि मिल्छ है फेरि। किन भन्दाखेरि काम गर्दा गर्दै यति छिटै अथवा काम गरेको कारणले चाहिँ यति छिटै छमसिम सिगान भनेको दिउँसोको खाना खाने समय है, दिउँसोको खाना खाने समय थोइन्चुल मोल्लासय भएको थाहै थिएन भनेर भनेको होइन। खाना खाने समय नै भएकै थाहा थिएन, यति छिटो खाना खान के अरे समय भइसकेछ। अब उसको वास्तविकता के थियो, अझै खाना खाने समय चाहिँ धेरै छ, धेरै टाइम छ होइन। भर्खर अब 12 बजे खाना खाने, मानिलिउँ 10 10:30 मात्रै हुँदैछ भन्ने लाग्थ्यो, तर फल्स छमसिम सिगानी थोइन्चुन मोल्लासय भनेको यति छिटै खाना खाने समय हुन्छ भन्ने थाहा थिएन होइन, तर भइसकेछ भन्ने खालको सन्दर्भमा है। अब यहाँनिर अरू पनि हामीले यो चाडा लगाएर यहाँ अरू बनाउनु पर्छ है। जस्तो त्यसै गरी खाल्लो सिनुन खाल्लोजी चाहिँ नोङ्गप सिन्सङ हेत्ते हो। अब खाल्लो सिनुन नोङ्गबुल सिन्सङ हेत्ते हो। कार्लोजीले चाहिँ कृषि व्यवसायलाई निवेदन गरे भनेर भन्यो भनेको यो चाहिँ किनभने इन्डाइरेक्ट स्पिच हो नि त, देव लागेपछि हेत्ताको हे हो तर हेत्ते हो भयो। कार्लोजी चाहिँ कृषि व्यवसायमा निवेदन गरे भनेर भन्यो। नाछरम छेजो अबुल, नाछरम भनेको म जस्तै, छेजो अब भनेको के हो, छेजो अब भनेको चाहिँ उत्पादन व्यवसाय, उत्पादन व्यवसाय, उत्पादन व्यवसाय, उत्पादन व्यवसायमा अब यहाँनिर के छ, सिन्छङ आधा छ। अब सिन्छङ आधा भइसकेपछि सिन्छङ, अब यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि सिन्छङ हान्चुल आराशय गर्नु पर्यो है, सिन्छङ हान्चुल आराशय भनेर भन्नु पर्यो। ल, कार्लोजीले चाहिँ कृषि व्यवसायमा निवेदन गरे भनेर भन्यो, म जस्तै छेजो अबमा निवेदन गरौँ भन्ने लागेको थियो तर होइन रहेछ।
उसले चाहिँ वास्तविकताभन्दा फरक भयो होइन, उसले चाहिँ अर्कै क्षेत्रमा गरेको रहेछ होइन। उसले चाहिँ केमा गरेछ? नोङ्गममा गरेछ। मैले चाहिँ के सोचेको थिएँ, म जस्तै उत्पादन व्यवसायमा गरौँ होला भन्ने लागेको थियो भनेर भन्नु है। आजिजा सिगा, आजिजाजीले, आजिजाजी आन्फयस नदेखिएर ओनरुन इल्चिक थोइगुन आधा छ यहाँनिर हो, यहाँनिर थोइगुन आधा छ है। अनि हामीले थोइगुन हान्चुल आराशय भन्ने है। ल ल भनेपछि आजिजाजीले, आजिजा देखिँदैन, आज चाहिँ अघि नै तपाईँको के हो, सबेरै थेगुन गरो भन्ने लागेको थियो भनेर भन्नु पर्यो है। ल यसरी हामीले यसलाई गऱ्यौँ है। अब त्यस पछाडि फोगिवा खाची थेवारो वानसँग आएको यसलाई पनि गरौँ। यी साङजानुन छङमाल मुगम्ने हो। यो बाकस चाहिँ के रहेछ त भन्दाखेरि साँच्चीकै गरौँ रहेछ नि भनेर भनौँ हो। र साङ्जागा खुजी आनाछ भनेको बाकस चाहिँ ठुलो नभएर इरखे मुगौन चुलमोल्ला सयो, यसरी भारी गरौँ छ भन्ने कुरा चाहिँ लागेको थिएन भनेर भनेको है। ल त्यसरी हामीले यसलाई गर्नु पर्यो। अब त्यसै गरी यजा होइन रहेछ, आजिजा रहेछ है। आजिजा सिगा, आजिजाजीले नोङसा ख्यङमी इत्ते हो। आजिजाजीले के भन्नुभयो? यो इन्डाइरेक्ट स्पिच भयो, यो इन्डाइरेक्ट स्पिच भयो है। आजिजा सिगा, आजिजाजीले नोङसा ख्यङमी इत्ते हो भनेपछि कृषिको अनुभव चाहिँ छ भनेर भन्नुभयो होइन। अथवा यो चाहिँ इत्ताको हे हो भयो, छ इत्ता भनेको हुनु, इत्ताको हे हो भन्यो भने तपाईँको के हो त भन्दाखेरि छ भनेर भन्यो अथवा भन्नुभयो। अब इत्ते हो भन्यो भने थागो हे हो चाहिँ देहो भएको है हो। र अब यहाँनिर हामीले के गर्नु पर्यो? नोङसा ख्यङमी एन्नुन्चुल इत्ता आयो भने नुनै लाग्छ है फेरि, किन भन्दाखेरि इत्ता हप्तामा नुनै लाग्छ होइन। अनि मोल्लाशय हो भनेको चाहिँ के भयो त भन्दाखेरि यसको अर्थ चाहिँ के छ, आजिजाजीले कृषिको अनुभव छ भनेर भन्नुभयो होइन। भनिसकेपछि हो र कृषिको अनुभव त छ भन्ने लागेको थिएन भनेर भन्ने अर्थ लाग्यो होइन। तर के रहेछ त, कृषिको अनुभव चाहिँ रहेछ, फरक उसले महसुस गरेको थियो है। ल अब हेर्नुहोस्, फरक उसले सोचाइ फरक थियो तर वास्तविकताभन्दा फरक भयो अनि उसले महसुस गर्यो हो र कृषिको अनुभव त छ भन्ने लागेको थिएन भनेर भन्ने भयो। छायाजी वे छनवारु आन फादासय, छायाजी किन फोन उठाउनु भएन, मियाने हो। अब हामीले के गर्नु, छनवागा ओदा गइसकेपछि हामीले ओदा भनेको के हो, एक्सन भर्ब हो भनेपछि यसलाई हामीले ओन्चुल मोल्लाशय हो होइन। फोन आयो भन्ने लागेको थिएन भनेर भनेको है, र फोन आएछ। छनुन खन्सर अबु सिन्सङ हेत्यो हो, म चाहिँ खन्सल अब चाहिँ निवेदन गरेँ भनेर भन्दैछ है। म चाहिँ खन्सल अब चाहिँ के गरेँ, निवेदन गरेँ हो र खन्सल अबुल सिन्छङ हान्सुल मोल्लाशय भन्नु पर्यो है। ल यसको अर्थ के आयो त भन्दाखेरि खन्सल अब चाहिँ निवेदन गरेको भन्ने चाहिँ लागेको थिएन भनेर भन्ने भयो है। ल यसरी हामीले यसलाई पनि अभ्यास गऱ्यौँ। अब तल जाँदाखेरि के छ त भन्दा थेवाइलमा चाहिँ हामीले के पढ्छौँ त भनेर भन्दाखेरि थेवाइलमा हेरौँ, कन्भर्सेसन इलमा युसुफले के भन्दैछ हेर्नु त, आनेगासेयो नमस्ते है, नमस्ते, म कोरियामा इरागो सिफस काम गर्न मन लागेर आएको हुँ। हेर्नु है, आनेगासेयो छ हानगुक एस इरागो सिफस वान्नुन्देहो, नमस्ते, म कोरियामा काम गर्न मन लागेर आएको हुँ भनेर भन्दैछ है।
त्यस पछाडि के भन्दैछ? खुरे हो र ल इच्चोगुरो यतातिर आन्जुसे यतातिर बस्नुहोस्। मुसुन अपचोङेस कुन व्यवसाय को प्रकारमा अथवा कुन इन्डस्ट्री टाइपमा हैन, अथवा कुन चाहिँ सेक्टरमा भन्न खोजेको। अपचोङ भनेको अप भनेको व्यवसाय, छोङ भनेको प्रकार, कुन व्यवसायको प्रकारमा चाहिँ इरागो सिपुसे हो काम गर्न चाहिसिनुहुन्छ भन्न भनेको है। इरागो सिपुसे हो काम गर्न चाहिसिनुहुन्छ भन्न भन्दैछ। त्यस पछाडि के भन्नु? त्यस पछाडि फेरि यहाँनिर रहेछ उसैले भनेको रहेछ, के भनेको रहेछ भन्दाखेरि छेजो अप, नोङ अप, अ अप, खन्सर अप, यर विभिन्न अपचोङ्गी इसयो भनेको धेरै प्रकारको व्यवसाय छ भनेर भनौँ। अनि त्यसपछि युसुफले के भन्दैछ? खन्सर अबि इन्नुन चुल मोल्लासयो भनेको खन्सल अप छ भन्ने पनि छ भन्ने त थाहा थिएन, अथवा खन्सल अप छ भन्ने लागेको थिएन भन्न भनेको है। खन्सर अबुन सिन्सङ हेदो दियो, खन्सल अबलाई निवेदन गरे पनि हुन्छ भन्न भन्दैछ। अनि त्यस पछाडि खुरमियो पक्कै पनि भन्न भन्दैछ है। खुरमियो पक्कै पनि, पक्कै पनि है। होक्सी फिसुथान इरुल हेबोन जगी सयो, तर पक्कै पनि हुन्छ, तर उस्तै खालको हैन, फिसुथान भनेको उस्तै खालको काम चाहिँ गरी हेर्नु भएको छ भन्न भन्दैछ। अनि त्यस पछाडि ने एजने पहिला खनमुरुल छिन्नुन भनेको भवन निर्माण गर्ने, खनमुरुल छित्ता भनेको भवन निर्माण गर्नु, इरुल हे बनजगी इसस काम गरेको अनुभव भएर छाराल्सु इसुल काथाय भनेको राम्रो गर्न सक्छु जस्तो लाग्छ भन्न भनेको है। राम्रो गर्न सक्ने के अरे सक्छु होला जस्तो लाग्छ भन्न भन्दैछ। त्यस पछाडि छाल्दैन हो राम्रै हुने भएछ। छाल भनेको राम्रो, थोइदा भनेको हुनु होइन, छाल थेस्सयो भन्यो भने चाहिँ राम्रो भयो भन्ने हुन्छ। तर त्यस पछाडि फेरि छाल्दैन हो भनेको चाहिँ हामीले के बुझिन्छ भन्दा राम्रै भएछ नि भन्ने बुझ्नुपर्छ है। राम्रै हुने भएछ अथवा राम्रै भएछ नि भनौँ न, यो किन भन्दाखेरि पास्टमा छ, राम्रै भएछ नि भनेको किन भन्दाखेरि राम्रो भयो छाल थोइता। अब यी छाल दियोको यो सर्टमा हटाएर हामीले नियो लगाइयो भने रहेछ नि भन्ने हुन्छ, राम्रै भएछ नि। खाथुन अपचङ्गेछ भनेको उस्तै व्यवसायको प्रकारमा इर्हे बोन्जगी इसुमेन भनेको काम गरी हेरेको अनुभव छ भने, इर्हे फोदा भनेको काम गरी हेर्नु, इर्हे फोन ख्यङ्गम भनेको चाहिँ काम गरी हेरेको अनुभव इसुमेन छ भने खासान चमुल फादुल सिसय भनेको थप अङ्क पाउन सकिन्छ, एक्स्ट्रा पोइन्ट पाउन सकिन्छ है। यहाँनिर हामीले अगाडि पढेको थियौँ एक्स्ट्रा पोइन्ट होइन, एक्स्ट्रा पोइन्ट पाउन सकिन्छ, थप अङ्क पाउन सकिन्छ। अब यो चाहिँ कतिखेर पाउन सकिन्छ त भन्दाखेरि तपाईँलाई जुन कम्पनीले छान्दाखेरि होइन, त्यो त अब धेरै कामदारहरू छ भने त उत्कृष्ट अलिक राम्रो कामदारलाई छान्नु पर्यो, इन्टरभ्यू गर्नु पर्ला। अब त्यहाँनिर तपाईँलाई तपाईँको मार्क्स, तपाईँलाई मार्क्स दिएर होइन तपाईँ त्यहाँबाट छनौट हुनु पर्ला। हो त्यो छनौट हुने अवस्था भयो भने तपाईँलाई थप मार्क्स चाहिँ त्यसबाट प्राप्त हुन्छ। खासान भनेकै थप हो, चम भनेको अङ्क है, खासान चम भनेको थप अङ्क अथवा एक्स्ट्रा पोइन्ट है, एक्स्ट्रा पोइन्ट पाइन्छ भनेर चाहिँ भन्दैछ है। ल अब यहाँनिर हामीले यो हेरिसक्यौँ। अब थेदा बेफायो हेरौँ। युसुफु सिनुन वे छिगनुल छाजा वासयो भनेर भन्दैछ है। युसुफुजीले चाहिँ किन कर्मचारीलाई खोज्न आयो भनेर हामीले यहाँनिर हामीलाई प्रश्न सोधेको छ। अनि यसको प्रश्नको उत्तरमा चाहिँ हामीले के दिनुपर्छ त, युसुफजीले किन त्यो त्यहाँको कर्मचारीलाई खोज्दै आयो त, किन खोज्दै आयो त भन्दाखेरि हामीले के उत्तर दिनुपर्छ त भन्दाखेरि 한국에서 일하고 싶어서 직원을 찾아왔어요 भनेर भन्दाखेरि हुन्छ है। नभए यसो गर्दा पनि हुन्छ, अलिक लामो बनाएर तपाईँले मिलाएर आफ्नो तरिकाले दिन सक्नुहुन्छ। 한국에서 일하고 싶어서 고용허가제 에테 문의 하고 싶어서 भनेर भन्नु है। अब सोधपुछ गर्ने बिच मन लागेर छाजावासयो, 직원을 छाजावासयो भनेर बनाउन सक्नुभयो। अब युसुफुसिनुन मुसुन इरुल हेबोन जगी युसुफजी चाहिँ कुन काम गरी हेरेको अनुभव छ, युसुफजी चाहिँ कुन काम गरी हेरेको अनुभव छ भनेपछि युसुफुसिनुन एजने खनमुरुल छिन्नुन इरुल हेबोन जगी भनेको युसुफजीले चाहिँ पास्टमा अथवा विगतमा भवन निर्माण गर्ने काम चाहिँ गरी हेरेको अनुभव छ भनेर हामीले यसलाई बनाउन सकिन्छ। अब हामी लिसनिङ सुनौँ।
안녕하세요. 저 한국에서 일하고 싶어서 왔는데요.
안녕하세요, 저 한국에서 일하고 싶어서 왔는데요. नमस्ते, म कोरियामा काम गर्न मन लागेर आएको हुँ।
그래요? 이쪽으로 앉으세요.
그래요, 이쪽으로 앉으세요. हो र, यतातिर बस्नुहोस्।
무슨 업종에서 일하고 싶으세요?
무슨 업종에서 일하고 싶으세요? कुन तपाईँको सेक्टरमा काम गर्न चाहिसिनुहुन्छ, मन पराउनुहुन्छ, चाहनुहुन्छ भनेर भन्दैछ है। यो भनेको 업종 भनेको व्यवसायको प्रकार अथवा हामीले सेक्टर भन्न बुझ्दा हुन्छ।
제조업, 농업, 어업, 건설업, 여러 업종이 있어요.
उत्पादन व्यवसाय, कृषि व्यवसाय, माछा पालन व्यवसाय अनि निर्माण व्यवसाय यर 업종이 있어요 अथवा व्यवसायको प्रकार छ अथवा तपाईँ इन्डस्ट्री टाइप छ अथवा तपाईँ विभिन्न खालको सेक्टर छ भनेर भन्दैछ।
건설업이 있는 줄 몰랐어요.
ए हो र, खन्सलप पनि छ भन्ने कुरा चाहिँ थाहा थिएन भनेर भन्नुभयो है, अथवा खन्सलप छ भन्ने लागेको थिएन, खन्सलपी इन्नुन्चुल मलाई लाग्छ थाहा थिएन भनेर भन्दैछ।
건설업을 신청해도 돼요?
खन्सलपलाई निवेदन गरे पनि हुन्छ।
그럼요. 혹시 비슷한 일을 해본 적이 있어요?
कुरा यो पक्कै पनि हुन्छ। होक्सी सायद अथवा कतै अथवा सायद भन्ने अर्थ लाग्छ। फिस्तान इरुल भनेको चाहिँ उस्तै काम चाहिँ हेबोनजगी उस्तै उस्तै प्रकारको काम गरी हेर्नु भएको छ भनेर भन्दैछ।
네. 예전에 건물을 짓는 일을 해본 적이 있어서 잘할 수 있을 것 같아요.
हजुर, विगतमा भवन निर्माण गर्ने काम गरी हेरेको भएर राम्रो गर्न सक्छु होला जस्तो लाग्छ भनेर भन्दैछ है।
잘 됐네요.
राम्रै भएछ नि।
같은 업종에서 일해본 경험이 있으면 가산점을 받을 수 있어요.
उस्तै इन्डस्ट्री टाइपमा अथवा उस्तै व्यवसायको प्रकारमा चाहिँ काम गरी हेरेको अनुभव छ भने थप अङ्क पाउन सकिन्छ भनेर भन्दैछ है। यसरी चाहिँ हामीलाई यहाँनिर यो सुनायो है। अनि यहाँनिर चाहिँ इन्डस्ट्री टाइपमा चाहिँ तपाईँको दुईवटा देखाएको छ होइन, एउटा यहाँनिर उत्पादन व्यवसाय छ, एउटा तपाईँको निर्माण व्यवसायको यहाँनिर देखाइरहेछ। अब हामी यसको चाहिँ केमा जान्छौँ भन्दाखेरि यो सुनिहाल्यौँ। अब छेसीथेन फ्यानमा जाउँ। छेसीथेन फ्यानमा चाहिँ के छ त भन्दाखेरि छेसीथेन फेनुल भारेङ आयो थेवाए फोसे हो। छेसीथेन फेनुल भारेङ आयो थेवाए फोसे हो भनेको चाहिँ यहाँनिर तपाईँले प्र्याक्टिस गर्ने हो होइन। त्यहाँनिर जुन प्रोभाइडेड एक्सप्रेसन भनेको छ छेसीथेन फ्यान, जुन तपाईँलाई उपलब्ध गराइएको एक्सप्रेसनलाई प्रयोग गरेर अनि वार्तालाई तपाईँले गरिहेर्नु पऱ्यो है। पहिला फे मान्दुन इरुल हागो सिक्ता भनेको पानी जहाज बनाउने काम गर्न मन लाग्नु, अनि त्यस पछाडि शोषण भनेको चाहिँ पानी जहाज अथवा सिप बिल्डिङ व्यवसाय भनेर भनेको हो। अनि यो जुन शोषण अभ्यास सारामुल मानी पोक्ता भनेको छ, आजकल शोषण अबमा चाहिँ मान्छेहरू धेरै छान्छन्, छनौट गर्छ भन्ने हो। अब यो अनुसार चाहिँ हाङ्गुगे खामेन मुसुन इरुल हागो सिप्पयो, कोरियामा जानुभयो भने कुन काम गर्न मन चाहनुहुन्छ भनेर भन्दाखेरि हे मान्दुन इरुल हागो सिप्पस शोषण अबुन सिन्चङ हालेको हो भनेको चाहिँ पानी जहाज बनाउने काम गर्न मन लागेर शोषण अप चाहिँ निवेदन गर्ने विचार गरेको छु भनेर भन्दैछ। हाल्दैन हो, राम्रै हुने भएछ नि, यो जुन शोषण अभ्यास सारामुल मानि पोम्नुन्दे हो है, राम्रै भएछ नि। आजकल छेसो अपमा छोसन अप भनेको चाहिँ जुन सिप बिल्डिङ व्यवसाय होइन, पानी जहाज निर्माण व्यवसाय, त्यसमा चाहिँ मान्छेहरू धेरै छान्छ भनेर भन्छ नि भनेर भनेको है। यो पोम्नुन्दे हो, पोम्नुन्दाको हो, तर त पोम्नुन्दे हो, धेरै छान्छ भनेर भन्छ नि भनेर भन्दैछ। तर यो अब तपाईँको यहाँनिर चाहिँ त्यस्तो कुरा भयो, तर वास्तविकतामा चाहिँ साँच्चै भन्ने हो भने चाहिँ यो त्यति धेरै छानिरहेको छैन है। किन भन्दाखेरि तपाईँलाई अहिले हाम्रै नेपालबाट पनि धेरै पास हुनेहरू, सिप बिल्डिङमा पास हुने, हाम्रै इभन हाम्रै विद्यार्थीहरू पनि धेरै सिप बिल्डिङमा पास हुनुभएको थियो। अहिलेसम्म उहाँहरूको प्रोसेस अगाडि बढेको छैन, तर यहाँनिर चाहिँ त्यसो भनिरहेछ। तर वास्तविकतामा चाहिँ अलिकति सिप बिल्डिङलाई चाहिँ अलिकति गाह्रो भइरहेछ है। ल अब यहाँनिर हेर्दाखेरि के भन्दैछ त भन्दा खुरे हो र शोषण अभ्यास सारामुल मानि पोम्नुन्चुल मल्लास ए हो र छोसोनबमा मान्छेहरू धेरै छान्छ भन्ने कुरा त मलाई थाहै थिएन भन्न भन्दैछ है, मलाई त्यस्तो लागेको थिएन भन्न भनेको। त्यसरी हामीले गऱ्यौँ है। अब यहाँनिर फारम हेरौँ। फारममा चाहिँ के छ त भन्दाखेरि तुनात्माल भनेको चाहिँ दुईवटा शब्दलाई इय भनेको जोडेर हानमातिरो भनेको एउटा शब्दको रूपमा होइन, फारुमाल्दे थुइनात्माल भनेको पछाडिको जुन शब्द छ इ या य यो यु भएको अवस्थामा चाहिँ नसोरिरो छम्गा आयो भनेको चाहिँ नसोरीलाई जोडेर नि न्या न्य न्यु न्युको रूपमा उच्चारण गर्नुपर्छ, उच्चारण गरिन्छ, उच्चारण हुन्छ। यो बेलामा आफ उम्जल भनेको अगाडिको उम्जल चाहिँ कुत छाउनी भनेको पछाडिको जुन व्यञ्जन चाहिँ छाङ्यौँ भनेको अवरोध भूमि इन ठाउँमा भएको अवस्थामा चाहिँ खाथुन उइची यसो भनेको उस्तै स्थानमा नानु उस्तै स्थानमा आउने होइन। फारम ए फ्युमुरो भनेको चाहिँ तपाईँको फ्युम भनेको चाहिँ नेसल साउन्डको रूपमा चाहिँ उच्चारण हुन्छ, नाके आवाजमा उच्चारण हुन्छ भनेको। तोहान ल फाछिम थुए, ल फाछिमको पछाडि चाहिँ छम्गा थैनुन भनेको जोडिने नसोरी चाहिँ नसोरीलाई चाहिँ हामीले रको रूपमा उच्चारण गरिन्छ। जस्तै यहाँनिर अब यहाँनिर हामीले इक्जाम्पल हेरौँ होइन, यसलाई चाहिँ हामीले के भन्नुपर्छ त भन्दाखेरि हान्निल भन्नुपर्छ है। किन भन्दाखेरि यहाँनिर इ आयो भने पनि नको गर्नुपर्छ, न न्या निमा लानुपर्छ भनेको छ नि, त्यही भएर यसलाई हामीले हानिल गर्नु हुँदैन है। ल अब यहाँनिर हामीले होइन यसलाई चाहिँ हामीले उच्चारण गर्दाखेरि पहिला हामीले पढेको चाहिँ यस्तो देख्दा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि यसलाई यता लगेर हानिल भन्न भनिन्थ्यो। अब हानिल भन्न नमिल्ने रहेछ है। अब यसलाई हामीले के भन्नु पर्दछ त भन्दाखेरि यसको उच्चारण चाहिँ यस्तो हुने रहेछ, यहाँ लेखेको देखाएको छ हानिल, हानिल भन्न भन्नुपर्ने रहेछ है। यहाँनिर न यता पनि नलानु पर्यो, किन भन्दाखेरि न न्या निको उच्चारणमा लानुपर्छ भन्न भनेको छ। हानिल भयो। हानिल भनेको चाहिँ खास गरी हान यो एक एक भनेको होइन, हान भनेको एक अनि इल भनेको पनि एक, यो एक एक भनेको होइन कि यो चाहिँ हान भनेको हानगुक, हान भनेको हानगुक, हानगुक भनेको कोरिया, अनि इल भनेको इल्बोन है, इल्बोन भनेको जापान। जापान र कोरियालाई एकै ठाउँमा भन्दाखेरि कोरियनहरूले के भन्छ त भन्दाखेरि हानिल है, हानिल, हानिल हो। अब जस्तो उनीहरूले कोरिया र कोरिया जापानको सम्बन्ध भन्न भन्नु पर्यो भने हानिल फान्गे, फान्गे भनेको के हो? सम्बन्ध। भनेपछि कोरिया जापानको सम्बन्ध भन्नु पर्यो भने त्यसरी उनीहरूले व्यक्त गर्दछन् है। ल त्यसरी भन्छन्। हानिल भन्नु पर्यो, हान इल भनेर हान इल पनि नभन्ने, हानिल पनि नभन्ने, हानिल भन्नुपर्ने भयो है। ल अब त्यसै गरी यसलाई पनि यहाँ यसरी यसरी आयो अनि फेरि यतापट्टि के आयो भने इ आयो भने यसलाई पनि हामीले के भन्नुपर्छ? ओत इप्ता नभन्ने। हामीले पहिला चाहिँ ओत इप्ता भनेर पढ्थ्यौँ है, अनि पछाडि त्यसलाई फेरि सलाई उता लगाएर ओसिप्ता पनि भन्न भनियो होला, तर यसको ओसिप्ता पनि हुँदैन, ओत इप्ता पनि हुँदैन, यसलाई चाहिँ ओन्निप्ता भन्नुभयो होइन, ओन्निप्ता भन्नुभयो। किन भन्दाखेरि यो इलाई पनि हामीले ननियानीमा लानुपर्छ यता भनेको छ नि त होइन, त्यो भएर हामीले ओन्निप्ता भनेर भन्नु पर्यो, भनेको लुगा लगाउनु, ओन्निप्ता भनेको लुगा लगाउनु। अब यसलाई पनि छालिप्ता भन्नु पर्यो, छालिप्ता है, छाल इप्ता हो। अब छारिप्ता भन्न मिलेन, यसलाई फेरि माथि लगेर हामीले पहिला पढेको होइन। अब थोरै पढ्दाखेरि त थोरै उच्चारणको विधिहरू पढ्दाखेरि यो किताबमा चाहिँ धेरै उच्चारणको विधिहरू छ, थोरै उच्चारणको विधिहरू पढ्दाखेरि चाहिँ यसलाई हामीले छारिप्ता भनेर भन्छ, किनभने यसलाई यता लगेर छारिप्ता भनेर अथवा छालिप्ता हुँदो रहेछ। अब त्यसै गरी यसलाई हालिल अप्सी भनेर हामीले पढिन्छ कतिजना होइन, हो हालिल अप्सी भनेर भनिन्छ, तर हाल्ली रप्सी भन्ने हुँदो रहेछ है उच्चारण चाहिँ। हेर्नु त है, हाल्ली रप्सी, किन भन्दाखेरि यसलाई चाहिँ हामीले यसलाई रको उच्चारण गर्नु पऱ्यो है, हाल्ली रप्सी भयो भनेको गर्ने काम छैन भनेर भनेको, गर्ने काम नभई अथवा नभएको कुरालाई चाहिँ हामीले हाल्ली रप्सी भनेर भन्नुपर्दो रहेछ। त्यसरी उच्चारण हुँदो रहेछ, कोरियनहरूले त्यसरी उच्चारण गर्ने रहेछ भनेर हामीले बुझ्ने। अनि यो सबै कुराहरू ख्याल गर्न भइहाल्यो है। अब हामी औहीमा जाउँ। औहीमा चाहिँ खोयोङ हगाजे छुयब छल्छ है। यो चाहिँ हामीले पुरानो किताबमा पनि अलिक धेरै मिल्दोजुल्दो रहेछ है, त्यो भएर पहिला पुरानो साथीहरूलाई चाहिँ यो अलिक सहज हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँहरूले पुरानो किताब अथवा पुरानो पाठ्यक्रम चाहिँ राम्रोसँग पढ्नु भएछ भने यो बुझ्न सक्नुहुन्छ है र सजिलो बुझ्नुहुन्छ। अब खोयङ हगाजी भनेको इपिएस, छल्छा छुयक भनेको रोजगार, छल्छा भनेको प्रक्रिया है। भनेपछि इपिएसको रोजगार प्रक्रिया कस्तो हुन्छ, इपिएस जानको लागि, इपिएस मार्फत कोरिया जानको लागि चाहिँ हामीले कस्तो कस्तो प्रक्रिया अपनाएर अथवा कस्तो कस्तो प्रक्रियालाई हामीले पुरा गरेर हामी कोरिया जान सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई यहाँनिर हामीलाई सिकाइरहेछ है, देखाइरहेछ। अब यहाँ हेर्दाखेरि के छ, इल्छा फ्यङ्का भनेर भन्छ है, इल्छा फ्यङ्गा है, इल्छा फ्यङ्गा भनेर भने चाहिँ यो भनेको पहिलो चरणको अथवा फर्स्ट राउन्डको टेस्ट भनेको छ। इल्छा भनेको पहिलो चरण, फ्यङ्का भनेको चाहिँ के हो, मूल्याङ्कन भन्न भनेको। अब मूल्याङ्कन अथवा यहाँ चाहिँ टेस्ट लेखेको चाहिँ एउटै कुरा हो, तर यसलाई मूल्याङ्कन, पहिलो चरणको मूल्याङ्कन चाहिँ कसरी हुन्छ भनेर भनेको छ है। अब यहाँनिर चाहिँ पहिला हामीले हेरौँ हानगुग नुङन्यक सियम, कोरियाली दक्षता परीक्षा है, कोरियाली भाषा दक्षता परीक्षा इपिएस टपिकलाई होम्निदा। अब यहाँनिर हामीले के बुझ्नुपर्छ त भन्दाखेरि इपिएस टपिक अथवा कोरियन भाषामा चाहिँ हामीले हानगुग नुङन्यक सियम भन्न भनिन्छ है, हानगुग नुङन्यक सियम भन्न भनिन्छ, तर अङ्ग्रेजी भाषामा चाहिँ त्यसलाई इपिएस टपिक भन्न भनिन्छ। इपिएस टपिक भनेको चाहिँ इपिएस भनेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम, टपिक भनेको चाहिँ test of proficiency in Korean भन्ने अर्थ लाग्छ। अब त्यसलाई हेर्छु भनेको चाहिँ होइन है, इपिएस टपिकलाई हेर्छु, इपिएस टपिक परीक्षालाई हेर्छु भनेको होइन, इपिएस टपिक परीक्षा दिन्छु भन्न भनेको, अथवा परीक्षा दिनुलाई चाहिँ उनीहरूले कोरियन भाषामा चाहिँ सियमुल खोदा भन्नुहुन्छ है। सियमुल खोदा भनेको चाहिँ परीक्षा दिनु दिइन्छ भन्न खोजेको। पहिला चाहिँ फर्स्ट राउन्डमा चाहिँ के रहेछ, फर्स्ट राउन्ड टेस्टमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि पहिलो चरणको मूल्याङ्कनमा चाहिँ के हुँदो रहेछ भन्दा कोरियन भाषा, कोरियन दक्षता भाषा परीक्षा चाहिँ दिइन्छ होइन भनेर भनेको। ल यहाँनिर हानगुग नुङन्यक सियम इपिएस टपिक लेखेको छ होइन, यहाँनिर त्यसैलाई के लेखेको छ, employment permit system EPS test of proficiency in Korean टपिकको full form लेखेको छ। अब त्यस पछाडि पहिलो चरणमा तपाईँ पास हुनुभयो है, पहिलो चरणको परीक्षामा तपाईँ पास हुनुभयो भने अब दोस्रो चरणको मूल्याङ्कन हुन्छ है। अब दोस्रो चरणको मूल्याङ्कन हुँदाखेरि हेर्नु है, दोस्रो चरणको इच्छा फ्यङ्गामा सेकेन्ड राउन्ड टेस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि खिनुङ सियम हुन्छ। अब खिनुङ सियम, खिनुङ भनेको के हो, सिप, हामीले पढिसकेको छौँ। खिनुङ भनेको सिप, सिप है, सिप, खिनुङ भनेको सिप। अब फ्यङ सियम भनेको के हो, परीक्षा, सिप परीक्षा भन्न भनेको छ। अब यसलाई हामीले स्किल टेस्ट भन्छौँ है। तपाईँहरूले सुनिसक्नु भएको छ सम्भवतः सबैजनाले स्किल टेस्ट भनेर त सुन्नुभएको छ, तर त्यसलाई कोरियन भाषामा के भन्दो रहेछ, खिनुङ सियम। अब हामीले सिकाउनु खोजेको के हो त भन्दाखेरि यो पाठले अब स्किल टेस्टलाई कोरियन भाषामा के भन्छ हो, त्यो कुराहरू पनि सिक्नु पर्यो नि त होइन। अब पहिलो दोस्रो चरणको मूल्याङ्कनलाई अथवा दोस्रो चरणको टेस्टलाई चाहिँ के भन्छ त, त्यसलाई त्यो कुराहरू हामीलाई सिकाउनु खोजेको। दोस्रो चरणको टेस्टलाई इच्छा फ्यङ्का भनेर भन्छ है, सेकेन्ड राउन्ड टेस्ट। अब दोस्रो चरणमा चाहिँ के हुन्छ त भन्दाखेरि पहिलो पास भइसकेपछि यहाँ हाम्रो साथीहरू मेडिकल के अरे मेडिकल भन्नेछु मैले, स्किल टेस्ट दिन जानुहुन्छ नि त पास भइसकेपछि। अब पहिलो चरणको पास भइसकेपछि दोस्रो चरणको दिन जानुहुन्छ। अब खिचो खिनुङ भनेको आधारभूत सिप, आधारभूत सिप भनेको अब सिम्पल खालको होइन, काम गर्दाखेरि जस्तो तपाईँलाई आधारभूत सिपमा चाहिँ के के चाहिन्छ त है, अब कस्ता के के चाहिन्छ त भन्दा यसो नटबोल्टहरू खोस्ने, खोल्ने, कस्ने, पिनहरू लाउने, त्यो भनेको साधारण खालको सिप भयो हो त्यो सिप। र छेरक भनेको चाहिँ के हो त भन्दाखेरि छे भनेको शरीर है, सिन्छेको छे आयो, र्यक भनेको चाहिँ के हो, क्षमता, शारीरिक क्षमता। अब शारीरिक क्षमता कति छ त भन्ने कुराहरू पनि जाँच हुन्छ। जस्तो कि तपाईँलाई त्यहाँनिर के अरे यस्तो हातहरूमा जुन ह्यान्ड पावरहरू गर्ने यस्तो तान्नेहरू हुन्छ, त्यो तान्नेहरू चाहिँ किन गरेको भन्दाखेरि शारीरिक क्षमता कति छ, उसको पावर कति छ त हो, त्यही छेरक भनेको शारीरिक क्षमता भनेको, अथवा उसँग बल कति छ, तागत कति छ भनेर नाप्ने पनि गर्छ है, त्यस्तो पनि हुन्छ। अब त्यस्तो सबैमा पोइन्ट आउँछ। तथा म्यान्जप भनेको इन्टरभ्यू है, इन्टरभ्यू। अब इन्टरभ्यू पनि सोध्छ तपाईँलाई होइन, तपाईँलाई छागिसके भन्छ, सेल्फ इन्ट्रोडक्सन गराउँछ, गर्नुपर्छ। त्यस पछाडि तपाईँलाई फेरि के सोध्छ त भन्दाखेरि क्रस क्वेसनहरू सोध्छ होइन, त्यस्तो क्वेसनहरू सोध्छ। त्यो भनेको मेन्जप भनेको अन्तर्वार्ता भनेको है। म्यान्जबुल खोदा भनेर त हामीले पुरानो किताबमा पढेको थियौँ। अन्तर्वार्ता भनेको चाहिँ के रहेछ तपाईँको म्यान्जप रहेछ। म्यान्जा फ्यङ्कारुल भनेको म्यान्जप फ्यङ्का भनेको चाहिँ अन्तर्वार्ता मूल्याङ्कन अथवा अन्तर्वार्ता टेस्ट। फात्सुमिदा भनेको लिइन्छ होइन, लिइन्छ। फात्ता भनेको लिनु, अब लिइन्छ अथवा प्राप्त गरिन्छ भनेको, प्राप्त गरिन्छ। यहाँनिर फेरि तपाईँलाई माथि यो सबैको चाहिँ यो तपाईँको के अरे प्रक्रियाहरू है, छुयब छल्छामा पर्छ। अब यो सकिसकेपछि पहिलो र दोस्रो चरणको टेस्ट सकिसकेपछि अब तपाईँ कहाँ जानुहुन्छ त भन्दाखेरि यहाँ एउटा कुरा चाहिँ छुटाएको रहेछ है, मेडिकल गर्ने भन्ने कुरा चाहिँ यहाँ छुटाएको रहेछ। त्यो कुरा पनि समावेश गर्नुपर्ने हो क्या, किनभने त्यो पनि त प्रक्रिया हो होइन। अनि यहाँ अर्को कुरा पनि के छुट्याएको छ भन्दाखेरि जब एप्लिकेसन फर्म भर्ने त्यो पनि छुट्याएको छ, त्यो पनि प्रक्रिया नै हो। $5 तिरेर हामीले होइन, त्यो बेला पनि $5 तिरेर हामीले गरेका थियौँ होइन मेडिकलको लागि। 2008मा पनि हामीले $50 तिरेको थियौँ। अनि त्यो तपाईँलाई $24 तपाईँको फर्म भर्नु त्यो बेलामा होइन, यसरी हामीले फर्म भरेका थियौँ। अब यो प्रक्रियाहरू अलिअलि छुटिएको रहेछ, अब जे जे छ त्यही पढ्ने हो अब होइन, छुटे पनि अब ठिकै छ। अब खुजिक्चा भनेको खु भनेको के हो त? अब यसलाई तपाईँले फुटाउनु पर्यो है, फुटाउनु भयो भने बुझ्नु बिर्सिनुहुन्न। खु भनेको खुवादा हो, छिकचाङ भनेको कार्यस्थल हो, जा भनौँ भने यहाँनिर मान्छे आउँछ है। अब यहाँनिर हामीले गर्दाखेरि के बुझ्नु पर्यो त भन्दाखेरि खु भनेको खुवादा खोज्नु है, यो खोज्नु भयो। चिकचाङ भनेको कार्यस्थल, यो इन्सा जागा वन के के केहरू आउँछ होइन, त्यो भनौँ भने चाहिँ मान्छे हुन्छ है, यो चाहिँ मान्छे पछाडि आउँछ नि त होइन, इन पनि आउँछ, जा पनि आउँछ, सा पनि आउँछ, गा पनि आउँछ, वन पनि आइरहेको हुन्छ होइन, त्यो भनेपछि मान्छे। भनेपछि अब यहाँनिर के भयो, खोजिक्चा भयो भने चाहिँ कार्यस्थल खोज्ने मान्छे भन्नुभयो अथवा जब सिकर। यहाँनिर चाहिँ के लेखेको छ, जब सिकर लेखेको छ, भनेको जागिर खोज्ने मान्छे। अब खुजिक्चा बोल्नुहुन्न है। खुजिक्चाको म्यङ्गु, म्यङ भनेको के हो त भन्दाखेरि नाम। म्यङ भनेको यहाँ जाना होइन है, यहाँ चाहिँ नाम हो। म्यङ्बु भनौँ भने रोस्टर भनेको नाम, नेम लिस्ट भनौँ भनेको है, नेम लिस्ट। म्यङ्बु भनेको चाहिँ नेम लिस्ट, म्यङ भनेको नाम के अरे मान्छे के अरे नाम भयो हो, किनभने सङम्यङ भनेको नाम, थर नाम भनेर पढेको थियौँ होइन, अनि म्यङ थोरोम्यङ भनेर पनि पढ्यो होला होइन, सडकको नाम भनेर। अनि म्यङ त हामीले अरू ठाउँमा पनि धेरै ठाउँमा आइरहेको हुन्छ। भनेपछि म्यङबु भन्यो भने चाहिँ त्यो नामको चाहिँ लिस्ट हुन्छ नि, नामको लिस्ट, त्यो जब खोज्ने मान्छेहरू त्यो पास भइसकेपछि, फेरि पास नभएको मान्छेको नेम लिस्ट होइन, पास भइसकेको मान्छेको नेम लिस्ट र त्यसलाई भर्ने, त्यसलाई फिलअप गर्ने, अनि त्यसलाई तथा पठाउने। अब पठाउँछ नि त, फरवर्ड गर्नु पऱ्यो नि त। सोङ्गु भनेको फरवर्ड गर्नु भन्ने लेखेको छ, यहाँ पठाउने। सोङ भनेकै पठाउने भन्ने अर्थ लाग्छ है। जस्तो तपाईँलाई छनसोङ आधा भनेको पनि पठाउनु होइन, फालसोङ आधा भने पठाउनु होइन, अनि अरूमा पनि सोङहरू आइरहेको हुन्छ भने सोङ भनेको पठाउनु भनेको सोङ्गु भनेको पठाउने भनेको है, सोङ्गु भनेको पठाउने। अब के गर्छ त, पास भइसकेपछि जो जो मान्छेहरूको चाहिँ पास हुनेछ, त्यो पास हुने, त्यो जब खोज्ने, जब खोजेर मात्रै खोज्नेको मात्रै होइन, जब खोज्ने त फेल हुने पनि होला, तर पास हुनेहरूको चाहिँ जुन जब खोज्ने पास हुने मान्छेहरू चाहिँ रोस्टरलाई रोस्टर भर्ने, नेम लिस्ट भर्ने, अनि त्यसलाई पठाउने। त्यसलाई चाहिँ कोरियै पठाउँछ क्या, तपाईँको कोरियाको नोदुङ्गुमा पठाइन्छ है, नोदुङ्गुमा। अनि यहाँ के लेखेको छ, हाप्क्यगान भनेको पास भएको, हाप्क्यगादा भने के हो, पास हुनु, पास भएको सारामदुरे मान्छेहरूको खुजिक्चा म्याङ्गु भनेको चाहिँ के हो, खुजिक्चा भनेको चाहिँ काम गर्ने मान्छेको रोस्टरलाई नेम लिस्टलाई छाक्सङ हेस भनेको भरेर हानगुगे कोरियामा फोनेम निदा भनेको पठाउँछ भन्न भनेको है। त्यो चाहिँ अब पठाउँछ भनेको चाहिँ अब तपाईँको के गर्छ, नेपालको इपिएस कार्यालयले पठाउँछ है, नेपालको इपिएस ग्वार्कोमा छ नि, उसले पठाउँछ, एचआरडीले पठाउँछ भनौँ न।
अब यहाँनिर यो सबै प्रोसेसहरू हुँदैछ है। अब त्यस पछाडि आयो खुल्लो खेयाक छेगल। ल अब तपाईँको यहाँ बिचमा कुराहरू इस्यु हुने हैन, एप्रुभ हुने इस्यु हुने कुराहरू छुटेको छ। अब एकैचोटि त्यो मान्छेको चाहिँ के भएछ त भन्दाखेरि इस्यु भइसकेको छ। त्यहाँदेखिको कुराहरू बिचबिचका अलिकति कुराहरू छुटेका छन् है। ल अब खुल्लो खेयाक भनेको, खुल्लो भनेको फ्योजुन भनेको स्तरीय, खुल्लो भनेको श्रम, खेयाक भनेको सम्झौता, स्तरीय श्रम सम्झौता है। फ्योजुन भनेको स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भनेको लेखेको छ, स्तरीय श्रम सम्झौता हैन लाई हस्ताक्षर। यो चाहिँ छेगल भनेको के रहेछ? छेगल भनेको खास गरी अनुबन्ध हो, तर हामीले यहाँनिर नेपालीमा लेख्दा हस्ताक्षर लेखेको हुन्छ, त्यो पनि अब ठिकै हो। किन भन्दाखेरि कुनै पनि कन्ट्र्याक्टमा अनुबन्ध हुँदाखेरि हैन, त्यसमा हामी हुँदाखेरि हामीले साइन त गर्नुपर्छ नि त हैन। बाँधिनु भनेको हो क्या, त्यसमा चाहिँ कन्ट्र्याक्ट अथवा तपाईँको अनुबन्धित हुनु भनेर नेपालीमा भनिन्छ, त्यसमा हामी बाँधिनु भनेको। अब बाँधिँदाखेरि के गरिन्छ त? हस्ताक्षर गरिन्छ। अनि त्यहाँ के भन्दाखेरि छेगल भनेको हस्ताक्षर भनेर नेपालीमा मिनिङ लेखिदिइरहेको हुन्छ, खासमा अनुबन्धित हुनु भन्ने अर्थ लाग्छ है। ल यहाँ अङ्ग्रेजीमा पनि त्यही लेखेको छ, signing of standard labour contract भनेको छ। अब के गर्छ त? हानगुगेस कोरियामा इरहाल भनेको काम गर्नेवाला, होइसावा भनेको कम्पनीसँग, कोरियामा काम गर्नेवाला कम्पनीसँग खुल्लो खेयागुल हाम्निदा श्रम सम्झौता गरिन्छ भन्न भनेको है। अब श्रम सम्झौता गरेपछि के हुँदो रहेछ त भन्दाखेरि साजन छुयब खोयुक भनेको चाहिँ, साजन भनेको चाहिँ अगाडि भनेको है। साजन र साहु भन्ने शब्द छ। साजनको अर्थ डिक्सनरी भन्ने अर्थ पनि लाग्छ, तर यहाँ चाहिँ प्रारम्भिक अथवा अगाडि भन्नु पर्यो है, अगाडि हैन, प्रारम्भिक अथवा यहाँ साजन भनेको अगाडि भन्ने अर्थ लाग्छ है, अगाडि अथवा पूर्व भन्दा पनि हुन्छ हैन। हामीले पूर्व भन्ने शब्द पनि प्रयोग छैन हैन। अब यसमा चाहिँ हामीले के बुझ्नु भन्दाखेरि पूर्व रोजगार तालिम भन्नु, प्री इम्प्लोइमेन्ट ट्रेनिङ। यो चाहिँ कहाँ गरिन्छ त? नेपालको चाहिँ तपाईँको भैँसेपाटी भन्ने ठाउँमा ट्रेनिङ सेन्टर थियो। हामीले पहिलादेखि नै भैँसेपाटीमा हामीले पनि त्यहीँ गरेको है। हानगुगे खागिजन कोरियामा जानुभन्दा अगाडि हैन, ल हस्ताक्षर गरिसकेपछि तपाईँको यो ट्रेनिङ गरिहाल्नुपर्छ। अनि सिसिभिआई भन्ने आउँछ हैन, अनि त्यो सिसिभिआई भनेको चाहिँ भिसा हो क्या, खास गरी त्यो चाहिँ भिसा आएको हो। अनि खागिजन भनेको जानु अघि, कोरियामा जानुभन्दा अगाडि कोरियन भाषा र कोरियन संस्कृति, कानुन अनि तपाईँको के हो उद्योग औद्योगिक सुरक्षा आदिको बारेमा तालिमलाई प्राप्त गरिन्छ भनेको। हानगुगे खागिजन कोरिया जानुभन्दा अगाडि हानगुग कोरियन भाषा वा र हानगुक मुनवा कोरियन संस्कृति, हम्नुल कानुन, सानव आञ्जन औद्योगिक सुरक्षा, दुङे थे आदि इत्यादिको बारेमा खोयुगुल फात्सुमिदा भनेको तालिम प्राप्त गरिन्छ। यो चाहिँ प्रक्रियाहरू। ल यति गरिसकेपछि अब हामी कोरिया जान सकियो है। अब कोरिया जान सकियो। अब हाम्रो यहाँनिर टिकट लिने हेर्ने कुराहरू छुट्टै छ है। टिकट लिनु पर्यो, फ्लाइट हुन्छ, फ्लाइट सेड्युल हेर्नु पर्यो, कहिले छ फ्लाइट होइन, अनि टिकटको पैसा तिर्नु पर्यो होइन। त्यो गरिसकेपछि चाहिँ अब कोरिया पुगिसक्यो है। कोरिया पुगिसकेपछि कोरिया इपकुक भनेको के हो त भन्दाखेरि कुनै पनि राष्ट्रमा छिर्नुलाई इपकुक भन्छ है, देश छिर्नु। अब हामी कोरिया छिर्यौँ, इपकुक भनेको देश छिर्यौँ, कोरिया छिर्यौँ है। इप भनेको छिर्नु, कुक भनेको राष्ट्र, राष्ट्र छिर्ने भनेको। अब कोरिया राष्ट्रमा छिर्यौँ, छिरिसकेपछि फेरि इपकुक तथा हामीले फेरि छुयब खोइक गर्नु पर्यो। छुयब खोइक दुईटा गर्नुपर्छ, एउटा साजन छुयब खोइक भन्छ, एउटा चाहिँ तपाईँको पूर्व रोजगार तालिम अथवा त्यो चाहिँ नेपालमै गरेर भनिन्छ है। अनि त्यो गरिसकेपछि कोरिया गइसकेपछि फेरि ट्रेनिङ सेन्टरमा गएर तपाईँलाई त्यहाँ भासङ भन्ने ठाउँमा ट्रेनिङ सेन्टर छ, त्यहाँ गएर फेरि तपाईँले फेरि के गर्नु पर्यो, रोजगार तालिम गर्नु पर्यो। जाँदा जाँदै गर्नुपर्छ। हामी एयरपोर्टबाट सिधै तपाईँ कहाँ पुग्नुपर्छ, ट्रेनिङ सेन्टरमा पुग्नु। यो चाहिँ सबै प्रक्रियाहरू है। कोरियामा प्रवेश गरेपछि चाहिँ भन्नु पर्यो, गरेको नभन्नु, किनभने नउन ठाउँ रहेछ है। नउन भू अथवा नउन ठाउँ भनेको चाहिँ ए पछि भन्ने अर्थ लाग्छ। कोरियामा प्रवेश गरेपछि चिक्चाङ मुनवा भनेको कार्यस्थल संस्कृति हो। त्यहाँको कार्यस्थलमा कल्चर कस्तो हुन्छ होइन, कसरी काम गर्नुपर्छ, त्यहाँनिर कसरी मिल्नुपर्छ, अब सहकर्मीहरूसँग कसरी मिल्ने होइन, होस्टेलमा के गर्ने, कार्यस्थलमा के गर्ने होइन, कार्यस्थलमा कति बजे पुग्ने, काम सुरु हुनुभन्दा 10 मिनट अगाडि पुगिसक्नुपर्छ भनेको छ। अनि काम गर्ने तयारी गर्नुपर्छ भनेर भने जस्तो कार्यस्थल संस्कृति विभिन्न कुराहरू छ, त्यो कुराहरू हामी त्यहाँनिर त्यो सिक्छौँ है। अनि त्योसँग सम्बन्धित फमन्यङ भनेको पनि कानुनै हो, फमनेल भनेको कानुन, अनि त्यस पछाडि फमन्यङ भनेको पनि कानुनै भयो है। आदि इत्यादिसँग सम्बन्धित तालिमहरू प्राप्त गरिन्छ। फात्सुमेदा भन्नु भने चाहिँ कोरियामा प्रवेश गरेपछि हानगुगे इप्कुखान थाउन भनेको चाहिँ कोरियामा प्रवेश गरेपछि चिक्चाङ मुनवा कार्यस्थल संस्कृति हानगे सम्बन्धित फमन्युलदुङे कानुन आदि इत्यादि सम्बन्धित खानान सम्बन्धित खोइगुल फात्सुमेदा भनेको तालिम प्राप्त गरिन्छ। यति सकेपछि साअब्जाङ फेची छ है। यो भनेको चाहिँ कार्यस्थल नियुक्ति भनेको है, कार्यस्थल नियुक्ति। अब फेची भनेको चाहिँ यहाँ चाहिँ हामीले नियुक्ति भनेर जस्तो बुझ्दा हुन्छ, कार्यस्थलमा गएर काममा लाग्नु, जब प्लेसमेन्ट भनेर लेखेको छ। अब तपाईँ त्यो तालिम गरिसकेपछि तपाईँलाई त्यहाँनिर त्यही ट्रेनिङ सेन्टरमै साहुहरू लिन आउँछ है। अब टाढो टाढोको छ भने चाहिँ फेरि उनीहरूले अर्को जब सेन्टरमा, त्यो तपाईँको कम्पनी नजिकको जब सेन्टर कहाँनिर छ त्यो जब सेन्टरमा ल्याएर छोडिदिन्छ है। जस्तो मानिलिउँ काठमाडौँ, भक्तपुर, ललितपुर अथवा हेटौडा यतातिरको तपाईँको चितवनको मान्छे त्यहाँनिर काम गर्नेछ, काठमाडौँमा ल्याएको छ ट्रेनिङ सेन्टरमा होइन। जस्तो मानिलिउँ नेपालले विदेशबाट मान्छे हायर गर्यो अथवा नेपाललाई चाहिँ एकछिन कोरिया मान्यो अनि काठमाडौँमा मान्छे काम सुरुमा आए अनि उत्रिने बित्तिकै ट्रेनिङ सेन्टर त्यहीँ नजिकै हुन्छ, त्यहाँ गर्छ है। अनि त्यहाँ गएर ललितपुरमा ट्रेनिङ सेन्टर भयो मानिलिउँ। अब त्यहाँबाट चाहिँ फेरि के गर्छ, त्यहाँ ट्रेनिङ सेन्टर गइसकेर नजिकैको मान्छे छ भने साहुहरू, नजिकै कम्पनी छ भने साहुहरू त्यहीँ लिन जान्छ। अब मानिलिउँ झापाको मान्छे छ भने अथवा तपाईँको मानिलिउँ धनगढीको मान्छे छ भने चाहिँ अब त्यहाँबाट फेरि तपाईँको झापाको जब सेन्टरमा ल्याइदिन्छ है। अब अनि त्यस पछाडि धनगढी छ भने धनगढीको जब सेन्टरमा मान्छेलाई चाहिँ पुर्याइदिन्छ अनि त्यहाँ जब सेन्टरमा फेरि साहु लिन, त्यहाँको साहु लिन आउँछ। अब हाम्रो पनि केसमा त्यस्तै भएको थियो। अब हाम्रो चाहिँ ख्वाङजुको जब सेन्टरमा हामीलाई पुर्याइदियो अनि ख्वाङजु जाने को को छ भनेर भन्यो अनि हामीलाई छुट्यायो अनि यता नजिकै हुनेहरू यहीँ बस्ने भनेर भन्यो अनि त्यहाँ साहु लिन आयो उनीहरूलाई चाहिँ हामीलाई चाहिँ फेरि अर्को गाडीमा हालेर हामी लगायत अब अरू देशका पनि थियो, भियतनाम, इन्डोनेसियन, कम्बोडियनहरू पनि थियो त्यहाँनिर। अनि एउटै गाडीमा हामी चढेर त्यसरी गएको थियौँ है। लगभग 15-17 वर्ष अगाडिको एउटा याद फेरि अहिले फेरि आयो होइन, त्यो तपाईँहरूसँग सेयर गर्दै जाँदाखेरि हो। त्यसरी चाहिँ कार्यस्थल नियुक्ति चाहिँ अब त्यसरी हुन्छ है। त्यो अब लिन आउँछ अनि साहुले लान्छ, साहुले लगिसकेपछि तपाईँहरूलाई चाहिँ कार्यस्थलमा लगेर नियुक्ति दिन्छ है, नियुक्ति दिन्छ, ल यहाँ काम गर्ने, तेरो काम यो हो भनेर कार्यस्थलमा नियुक्ति हुन्छ है। सम्झौता भएको कम्पनीमा फेची थोया भनेको नियुक्ति भएर कामलाई सुरु गरिन्छ भनेको है। ल, सम्झौता भएको खेया खान भनेको सम्झौता गरेको होइसाए कम्पनीमा फेची थोया भनेको के अरे नियुक्ति भएर इरुल सिजाकाण्ड काम सुरु गरिन्छ भनेको। अब यहाँनिर के छ त भन्दाखेरि यहाँनिर त फिजा भनेको चाहिँ यो चाहिँ भिजा भनेको है, भिसा भन्छौँ नि हामी, भिसा आयो भनेर भन्छौँ नि होइन। अब सिनिप सावन भनेको नयाँ कामदार, ल खोङ्जी भनेको नोटिस सूचना है, अनि होलसिम भनेको चाहिँ मच मोर भनेर लेखेको छ। ल यो चाहिँ प्रक्रियाहरू रहेछ है। ल हेर्नु त प्रक्रियाहरू के के रहेछ त सरसर्ती फेरि तपाईँलाई म भने, किनभने यो भोलि आउन पनि सक्छ है तपाईँहरूलाई, किनभने यसलाई प्याराग्राफ जस्तो बनाएर, एउटा प्याराग्राफ जस्तो बनाएर यसलाई दिन पनि सक्छ। अब सुरुमा चाहिँ हानगुगो युनिभर्सिटी इपिएस टपिकको परीक्षा सुरुमा भनेर भनेको छ, अनि पहिलो चरणमा चाहिँ तपाईँको कोरियन भाषाको परीक्षा दिइन्छ भनेर भनेको छ है। यो चाहिँ सियमुल खोदा भनेको परीक्षा दिनु, सियमुल खोम्दा भनेको परीक्षा दिइन्छ भनेर भनेको अथवा परीक्षा दिनुपर्छ भनेर भनेको। अब सेकेन्ड राउन्डमा चाहिँ तपाईँको आधारभूत सिप अनि त्यस पछाडि तपाईँको शारीरिक क्षमता अनि अन्तर्वार्ताको मूल्याङ्कन प्राप्त गरिन्छ अथवा प्राप्त गर्नुपर्छ भनेर भनेको छ है। यो चाहिँ खिनुङ सियममा पऱ्यो स्किल टेस्टमा। अब त्यति भइसकेपछि तपाईँ दुइटैमा यो माथिको खिनुङ तपाईँको इपिएस टपिक अथवा हानगुक नुनिसेममा पनि पास हुनुभयो अनि इच्छा फ्याङ्का र इच्छा फ्याङ्का र इच्छा फ्याङ्कामै पास भइसकेपछि तपाईँको चाहिँ के हुन्छ, रोस्टर बन्छ है। काम खोज्ने मान्छेहरूको रोस्टर भर्ने अथवा त्यसलाई कोरियामा पठाउने काम गर्छ।
합격한 사람들의 구직자 명부를 작성해서 한국에 보냅니다 भनेर भनेको चाहिँ कोरिया पठाउँछ। पठाइसकेपछि तपाईँको के हुन्छ त, तपाईँको आइसकेपछि होइन, तपाईँको इस्यु भइसकेपछि चाहिँ तपाईँ छनौटमा परिसकेपछि चाहिँ तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्नुहुन्छ। सिसिबिआई आयो भन्दै मान्छेहरू चाहिँ सिसिबिआई साइन गर्न काठमाडौँतिर पुग्छन् नि होइन, हो त्यसैको लागि, त्यही प्रक्रियाको लागि। अब त्यो सकिसकेपछि के हुन्छ भन्दाखेरि साजिन छुया खोयोग भनेर भन्दैछ है। त्यस पछाडि के हुन्छ त, साजन भनेको चाहिँ साजन छुया खोयोग भनेको चाहिँ प्रारम्भिक प्री इम्प्लोइमेन्ट ट्रेनिङ भनेर भनेको छ। प्री इम्प्लोइमेन्ट ट्रेनिङ भनेको काम गर्नुभन्दा, काम सुरु गर्नुभन्दा अगाडि गर्ने तालिम हो है, अथवा तपाईँलाई पूर्व रोजगार तालिम भनेर भनेको छ। हुन चाहिँ यो पनि, यो अर्को पनि काम सुरु गर्नुभन्दा अगाडि नै हो, तर योभन्दा यो अगाडि भएकोले गर्दा यसलाई साधन छुया खोयोग हुन्छ, जो चाहिँ आफ्नै देशमा गरिन्छ। हामीले नेपालमा गरिन्छ, अब फिलिपिन्सले उनीहरूकै फिलिपिन्समा गर्छ होइन, कम्बोडियाले उनीहरूकै देशमा गर्छ, भियतनामले उनीहरूको। अब प्रवेश गरिसकेपछि, कोरिया प्रवेश गरेपछि यो छुया खोयोग चाहिँ हामीले कोरिया प्रवेश गरेपछि गरिन्छ है। अनि त्यसकोमा के के पढिन्छ भन्ने कुराहरू पनि छ। अनि यति गरिसकेपछि अनि अब हामी कार्यस्थल नियुक्ति भन्छ है। यही कुराहरू भनेको छ। यो प्रोसेसको बारेमा तपाईँले बुझि नै हाल्नुभयो है। अब यहाँनिर 관계있는 것끼리 연결하세요 भनेको छ। सम्बन्ध भएको बिचमा होइन, सम्बन्ध हुने बिचमा चाहिँ तपाईँले जोडा मिलाउनुहोस् भनेको छ। सम्बन्ध हुने कुरा बिचमा चाहिँ जोडा मिलाउनु पर्यो। ल, अब अघिको कुरा बुझिएको छ भने यो गर्न सकिहालिन्छ, खासै गाह्रो केही छैन होइन। खुजिक्चा म्यङबु छाक्सङ भनेको छ, भनेको काम खोज्ने मान्छेको रोस्टर भर्ने भन्नु। अब यो रोस्टर भर्ने भनेको के छ त भन्दाखेरि यो कहाँ मिल्यो त भन्दाखेरि यो यहाँ रहेछ, ल यहाँ मिल्ने रहेछ। किन मिल्यो त भनेर भन्दाखेरि खुजिक्चा काम खोज्ने मान्छे जब सिकर हो, म्यङबु भनेको रोस्टर भर्ने। अब यहाँनिर हेर्दाखेरि परीक्षामा पास भएको मान्छेहरूको म्यङदान भनेर म्यङबु भन्ने उस्तै उस्तै है। यो म्यङदान भनेको पनि रोस्टर नै, नेम लिस्ट भनेको, नेम लिस्ट भनेको, नेम लिस्ट भनेको है। परीक्षामा पास भएको मान्छेहरूको रोस्टर बनाउँछ भनेर भनेको है, अथवा बनाइन्छ, मान्गु रह्यो, मिल्यो नि त होइन, मिल्यो है। खुजिक्चा म्यङबु छाक्सङ भन्नु भनेकै परीक्षामा पास भएको मान्छेहरूको नेम लिस्ट बनाउँछ भनेको। अब म्यङबु र म्यङदान भनेको उस्तै उस्तै नै हो है, रोस्टर अथवा नेम लिस्ट। रोस्टर भनेको नेम लिस्ट, नेम लिस्ट भनेको रोस्टर। अब म्यङबु भनेको के रहेछ, तपाईँले रोस्टर भनेर बुझ्नुहुन्छ। म्यङदान भनेको के हो त भन्दाखेरि म्यङ भनेको नाम, दान भनेको तपाईँको लिस्ट भन्ने बुझ्नु पर्यो है यहाँनिर चाहिँ, अथवा दान भनेको एउटा पेपर भन्ने जस्तो बुझिन्छ होइन। अब हामीले अगाडिको कति पाठमा, 32-33 पाठमा हामीले सिक्तान थियो भनेर पनि हामीले पढाएको थियौँ होइन, यहाँ पनि दान आउँछ नि त होइन, हो त्यसरी पनि आएको थियो होइन। ल, अब यहाँनिर हेर्दाखेरि के बुझिन्छ त भन्दाखेरि यसको चाहिँ त्यहाँ मिल्यो। अब साबजाङ फेची भनेको चाहिँ कहाँ मिल्छ त भन्दाखेरि यसमा मिल्छ। ल, कार्यस्थल नियुक्ति भनेको कार्यस्थलमा गएर काम सुरु गर्नु भनेको कार्यस्थल नियुक्ति हो, त्यो भएर त्यहाँ मिल्यो है। साधन छुयब खोयब भनेको चाहिँ के छ, पूर्व रोजगार तालिम। यो चाहिँ कहाँ मिल्छ त भन्न भन्दाखेरि यो चाहिँ यहाँ मिल्छ। कोरियामा जानुभन्दा अगाडि हाङ्गुगे खागिजन खोइगुल खादा यो मिल्छ है। कोरियामा जानुभन्दा अगाडि तालिम प्राप्त गर्ने गरिन्छ, यसलाई चाहिँ साधन छुयब खोयब भन्छ। अब फ्योजुन खुल्लो खेयाक छेगल भनेको स्तरीय श्रम सम्झौता, फ्योजुन स्तरीय खुल्लो श्रम खेयाक सम्झौता छेगल हस्ताक्षर। अब यो चाहिँ यहाँनिर गएर मिल्छ। इराल होइसा, इराल होइसा भनेको काम गर्नेवाला कम्पनीसँग खुल्लो खेयाकुले हो भनेको श्रम सम्झौता गरिन्छ। यो भनेको फ्योजुन खुल्लो खेयाक छेगल हो, एउटै कुरा त हो नि। स्तरीय श्रम सम्झौता हस्ताक्षर भन्ने यो चाहिँ त्यहाँ चाहिँ काम गर्नेवाला कम्पनीसँग श्रम सम्झौता गर्नु भनेको चाहिँ कुरो एउटै हो है। यसरी हामीले जोडा मिलाइयो। ल, अब यति भइसकेपछि हामी मुनपबीमा जाउँ। मुनपबीमा चाहिँ गे थोइदा भनेर भनेको छ है। गे थोइदा भनेको चाहिँ ने हुनु है, ने हुनु। यो चाहिँ हामीले अगाडिको किताबमा पनि, अगाडिको पाठ्यक्रममा पनि हामीले पढेकै हो होइन। ल, ने हुनु हो। यो चाहिँ हामीले थुप्रै सेन्टेन्सहरू पनि हामीले पढ्दाखेरि अभ्यास गरेका थियौँ हैन। अब सुथ्रेसु फादास, सुथ्रेसुरुल फादास, सुरुल मासिके थियसयो भनेर पढाएको थियौँ हैन। स्ट्रेस भएर रक्सी पिउने भएँ अथवा के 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 हैन, अब कोरिया जाने भएँ हैन, अब के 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 भन्ने कुराहरू यस्तो सेन्टेन्सहरू पनि हामीले थुप्रै क्रिएट गरेको हो, बनाएको हो हैन, हामीले अभ्यास गरेको हो। यो ने हुनु। अब यसको अर्थ चाहिँ के हुन्छ त, कस्तो अवस्थामा यो ने हुनुहुन्छ भनेर भन्दाखेरि यहाँ के लेखेको छ भने गे थोइदा चाहिँ छुरो प्राय थोङ्साए पुच्छ भनेको चाहिँ के हुन्छ, थोङ्साए पुच्छ भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि क्रियामा टाँसिएर, यो क्रियामा मात्रै टाँसिँदो रहेछ होइन, विशेषणमा नटाँसिँदो रहेछ है। वैबु भनेको बाहिरी, बाहिरी होइन, वै भनेकै बाहिर हो नि त, अनि बु भनेको के हो, बाहिरी भाग भन्न खोजेको होइन। योइन भनेको कारण भन्ने बुझ्नु पर्यो, कारण अथवा तत्त्व भन्न भन्दा नि हुन्छ। अब यो ए उइहे भनेको को कारणले, उइहे भनेकै कारण हो क्या, अनि को कारणले भन्ने अर्थ लाग्छ। उइहे भनेको कारण अनि को कारणले, बाहिरी तत्त्वको कारणले होइन, बाहिरी तत्त्वको कारणले अथवा बाहिरी कारणले भन्दा मात्रै पनि हुन्छ, अथवा बाहिरी तत्त्वको कारणले भन्दा पनि हुन्छ है। ल, यहाँनिर तत्त्व किन भनियो त भन्दाखेरि यहाँनिर फ्याक्टर, एक्सटर्नल फ्याक्टर भनेको छ नि त, त्यो भएर त्यसो भन्दा पनि मिल्छ। बाहिरी तत्त्वको कारणले भन्दा पनि हुन्छ अथवा बाहिरी कारणले मात्रै भन्दा पनि मिल्छ है। ल, कारणले साङ्वाङ्गिना अवस्था अथवा साङठेगा भनेको त्यो पनि अवस्था भयो। फेनुवा आयो भनेको परिवर्तन भएर अतन ख्यलुगा भनेको कुनै नतिजा, इरसुमुल भनेको इरु र सुमुल भनेको चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ नतिजामा पुग्ने कुरालाई जनाउँछ। इरुदा भनेको त पुग्नु हो नि त, अनि भनेपछि इरुदा भनेको पुग्नु भएपछि इरु र सुमुल नाथानेन्दा भनेको पुग्ने कुरालाई, यो चाहिँ फेरि उम लागेपछि नाउन बनाएको हो, पास्टमा लगेर नाउन बनाएको छ, पुगेको कुरालाई जनाउँछ भनौँ न, पुग्ने कुरालाई भन्दा पनि पुगेको कुरालाई जनाउँछ भनौँ। जस्तो हेर्नु, थियान्सी यक फाङ्गेछ साल्गे थोएसयो, थियान्जीको नजिकैको कोठामा बस्ने भए। अब यहाँनिर के हुन्छ त, के कारणले, के बाहिरी कारणले हो त्यो चाहिँ यहाँनिर खुलेको छैन, तर थियान्जीको कोठाको छेउमा बस्ने भए, अब त्यो नतिजामा पुग्यो नि त, जुन बस्ने अवस्थामा है, त्यो थियान्जीको कोठाको छेउमा बस्ने अवस्थामा त पुग्यो नि त होइन, हो त्यो पुग्ने अवस्थालाई जनायो साल्गे थोयसयो भयो। थियान्जीको नजिकैको कोठामा चाहिँ बस्ने भए, यस्तो अवस्थामा के कारणले हो, बाहिरी कारणले होइन, हो आफ्नै कारणले पनि होइन, अब त्यो बाहिरी कुनै एउटा कारणले के तत्त्वले हो त्यो कुरा चाहिँ यहाँ खुलेको छैन। अब फुवाङ्सी आगो, फुवाङ्सी आगो भनेको फुवाङ्जीसँग है, फुवाङ्जीसँग खाथुन भइसकेछ भनेको सेम कम्पनीमा भनेको होइन, एउटै कम्पनीमा भन्न खोजेको है। फुवाङ्जीसँग एउटै कम्पनीमा इरागे थोयसयो काम गर्ने भए, इरागे थोयसयो भनेको काम गर्ने भए। अब के कारणले हो त्यो चाहिँ खुलेको छैन, तर कुन नतिजामा पुग्यो त भन्न भन्दाखेरि एउटा नतिजामा पुग्यो, एउटै कम्पनीमा काम गर्ने नतिजामा चाहिँ पुग्यो। अब यहाँनिर हेर्दाखेरि के छ त भन्दाखेरि छुरो थोङ्साए सबै थोङ्सामा लागेको छ, इरादा साल्दा होइन, अनि कुनै अवस्था चाहिँ परिवर्तन भएर होइन, पहिला सँगै काम गर्दैन थियो रहेछ भन्ने भयो, अब पहिलो के अरे भन्नुभयो, पहिला सँगै नजिकै बस्ने थिएन रहेछ होइन, दियान्जीको कोठा छेउमा अब बस्ने भयो, अवस्था त परिवर्तन भयो नि त। अनि कुनै नतिजामा पुग्यो भन्दाखेरि यो अवस्थामा पुग्यो होइन, बस्ने भयो, खाने भयो, गर्ने भयो होइन, कोरिया जाने भयो, त्यो नतिजामा पुग्दाखेरि यस्तो अवस्थामा प्रयोग गरिन्छ। अब फेरि हानगुगे ओनहु कोरियामा आएपछि, हानगुगे ओनहु कोरियामा आएपछि हानगुगे थिए कोरियाको बारेमा, हानगुगे थिए कोरियाको बारेमा थमानी अझ धेरै आल्गे थियो सुमेधा जान्ने भयो होइन, हो त्यो नतिजामा पुग्यो है, अझै धेरै जान्ने नतिजामा चाहिँ पुग्यो भन्ने अर्थमा लाग्यो। अब आल्माजुन गसुल खोल्ला मुन्जाङुल वानसँग आसियो है, मिल्ने कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। होन्जा फाङ्गुल सुदा आन्जन सुचिकुल आल्दा इरुल सिजागादा हानगुगेस इराल खिवेरुल अत्ता। अब यो चाहिँ तपाईँले बुझ्नुपर्छ, होन्जा फाङ्गुल सुदा भनेको चाहिँ के हो त भन्दाखेरि एक्लै कोठा प्रयोग गर्नु, सुदा भनेको प्रयोग गर्नु, एक्लै कोठा प्रयोग गर्नु। मानिलिउँ तपाईलाई कोरियामा एकजनालाई एउटा कोठा दियो, अब हुन चाहिँ त्यहाँनिर सहकर्मीसँग मिलेर बस्नु पनि पर्ने हुन्छ। किन त भन्दाखेरि कोरियामा कोठामा आफ्नो पैसा लाग्दैन है, कोठामा बस्ने दिएको हुन्छ। बस्ने दिँदाखेरि साहुले के गर्छ त भन्दाखेरि दुईजना तिनजनालाई एउटा कोठामा राख्छ। अब तपाईँलाई के छ त भन्दाखेरि एक्लै एक्लै पैसा तिर्ने, आफै पैसा तिर्ने भने त किन अरूलाई राख्नु पर्यो र होइन? अथवा आफूले पैसा तिर्ने हुँदा पनि साथी साथी मिलेर सस्तो पर्छ भनेर मिलेर बस्नु। अब होइन म एक्लै बस्छु भनेर भन्नुभयो भने एक्लै पनि बस्नुपर्ने हुन्छ होइन, बस्न पाइन्छ, तर कम्पनीको खिसुक्सामा चाहिँ एक्लै बस्ने धेरै कम हुन्छ। अब तपाईँले एक्लै बस्न पाउनुभयो भने त्यसलाई फाङ्गुल हुन्जा सुदा भन्नुपर्छ है, फाङ्गुल अथवा हुन्जा फाङ्गुल सुदा भन्नुपर्छ। त्यो भने चाहिँ एक्लै कोठा प्रयोग गर्नु। अब कोठा तिर्ने, पैसा तिर्ने छ भने त मान्छेले झन् पैसा आदि आदि हुन्छ, पैसा आदि पैसा बच्छ भनेर कोही मान्छेलाई सँगै मिलेर बसौँ भनेर ऊ आफैले भनिहाल्छ होइन, त्यसरी मिलेर बस्न सकिन्छ। अब एक्लै प्रयोग गर्ने भने हुन्जा फाङ्गुल सुदा है। आन्जन सूचीकुल आल्दा भनेको चाहिँ सुरक्षा नियमलाई जान्नु। इरुल सिजाक आधा भनेको काम सुरु गर्नु है। 한국에서 일할 기회를 얻다 भनेको कोरियामा काम गर्नेवाला अवसर प्राप्त गर्नु। 한국에서 일할 기회 भनेको चाहिँ कोरियामा काम गर्नेवाला अवसरलाई प्राप्त गर्नु भनेको है। ल अब यहाँनिर गइसकेपछि हामीले के भन्दैछ त हेरौँ त, के भन्दैछ त भन्दाखेरि साजन छुय खोयुगी भनेको चाहिँ प्रारम्भिक रोजगार तालिम अथवा पूर्व रोजगार तालिम जुन चाहिँ तपाईँको अगाडि नै गरिन्छ, त्यही भएर साजन भनेको। मोदु पुन्नास भनेर चाहिँ सबै सकिएर अब यहाँनिर चाहिँ के लाग्छ त भन्दाखेरि यहाँनिर यसमा गर्नु पर्यो है। ल अरू मिल्दैन, अब यसैलाई हाल्नुपर्छ। हामीले के गर्नु पर्यो, इरुल सिजाक हागे थियो सिजाक हागे अस यही मिल्छ, अरू मिल्दैन। हुन्छ फाङ्गल सुत्दा त मिल्दैन, आन्दोलन सूचीको 한국에서 일할 기회를 얻다 पनि मिल्दैन। अब यसमा चाहिँ हामीले यो गर्नुपर्छ, इरुल सिजाक हागे थेस। हुन चाहिँ यहाँनिर अलिकति कुरा मिलेको छैन, साजन छियब खोयोग सबै गरेर मात्रै हुँदैन होइन। अब तपाईँले के गर्नुहुन्छ फेरि इपकुपमित छुयब खोयोग भन्ने हुन्छ नि फेरि, हो त्यो पनि गर्नुपर्छ, अनि मात्रै साबजाङ फेजी हुन्छ। तर यहाँनिर चाहिँ अलिकति छ, तर यही मिल्छ, अरू मिल्दैन है। यसो गर्नु पर्यो। अब अरू मिल्दैन नि त, त्यो पनि मिल्दैन, यो यिनीहरू मिल्दैन। अब वैसा आन्जन खोइगुल फादासा कम्पनीमा सुरक्षा तालिम प्राप्त गरेर अब आन्जन सूची गर्नु पर्यो है। आन्जन सूचीगुल अब हामीले के गर्नु पर्यो, आल्गे थोइअस यो गर्नु पर्यो, आल्गे थोइअस यो गर्नु पर्यो है। ल अब फेरि अर्को गर्नु पर्यो, रुम मेइथुगा। रुम मेइथु भनेको चाहिँ के हो त भन्दा रुम भनेको कोठा, मेइथु भनेको रुममेट भनेको है, अङ्ग्रेजी शब्द भयो, यो हाम्रो पुरानो किताबमा पनि थियो होइन, रुममेट। रुम मेइथुगा भनेको रुममेटले होयाङ्गुरो अथवा रुममेट चाहिँ कोरिया के अरे जन्मगाउँतिर थोरागासा भनेको फर्किएर है हो। अब यहाँनिर के गर्नु पर्यो, हुन्जा फाङुल सुगे असयो गर्नु, एक्लै कोठा प्रयोग गर्ने भए है, हुन्जा फाङुल सुगे थोयसयो। ल अब यहाँनिर फेरि अर्को आयो हानगुग नुङन्यङ सियम, कोरियाली दक्षता भाषा परीक्षा, कोरियाली भाषा दक्षता परीक्षा र यो ग्वाले र खिनुङ सियमे भनेको चाहिँ स्किल टेस्टमा हाक्यकेस पास भएर हानगुगेस कोरियामा इराल भनेको काम गर्नेवाला खिवे अवसरलाई अत्के थियसय गर्नु पर्यो है, प्राप्त गर्ने भए। कसरी भयो त भन्दा अत्के कसरी भयो त दा हटायो गे लगाइयो है, गे थोइदा लगायो। यसरी हामीले यसलाई चाहिँ हामीले पुरा गऱ्यौँ है।
यसरी हामीले यसलाई पुरा गऱ्यौँ। अब हामी जाउँ हुरिमुल फोगो फोगिवा खाची थेवारो वानसँग है। चित्रलाई हेरेर फोगी जस्तै वार्तालाई पुरा गर्नुहोस् भन्न भनेको छ। हुरिमुल फोगो फोगिवा खाची थेवारुल वानसँग चित्रलाई हेरेर तपाईँको फोगी जस्तै वार्ता पुरा गर्नुहोस् भन्न भनेको छ। अब यहाँनिर चाहिँ कम्प्युटर खोयुक आन्ने भन्न भनेको छ है। कम्प्युटर तालिम जानकारी मोचिप खिगान 8 महिना 11 गते 8 महिना 20 गते होइन। फारुल सिबिरोल सिबिरिल होइन, सिबिरिल, अनि त्यस पछाडि फारोल सिबिरिलदेखि चाहिँ के रहेछ, फारोल सिबिरिल रहेछ है। ल अब यहाँनिर चाहिँ खोयुक खिगान छ भनेको तालिम गर्ने अवधि चाहिँ 9 महिना 1 गते कुवल इरिल बुथ सिबिरवल इसिप साहिल भन्न भनेको छ भनेपछि 11 महिनाको 24 गतेसम्म रहेछ है। ओहु हान्सी बुथ सेसी सिन्चङ फाङपप भनेको फाङमुन सिन्चङ भनेको गएर भिजिट गरेर निवेदन गर्ने, आफै गएर निवेदन गर्ने। अब मुनुई भनेको सोधपुछ, साङदाम भनेको परामर्श 0130 अनि 555 अनि 4512 भनेको छ। मुनुई भनेको सोधपुछ, साङदाम भनेको परामर्श। सोधपुछ गर्नु पर्यो अथवा परामर्श गर्नु पर्यो भने खोङसामिल खोङसाम इरे अनि त्यस पछाडि के गर्नु पर्यो, ओ ओ ओ ओ ओ ओ ए सा ओ इरी भनेर गर्नु पर्यो। यसमा चाहिँ फोन गर्ने है। अतके आल्गो भनेको कसरी जानेर कम्प्युटर खोइगुल सिन्चङ यसो कम्प्युटर तालिम चाहिँ निवेदन गर्नुभयो होइन, कसरी थाहा पाउनु भएर निवेदन गर्न आउनुभयो भनेर सोधेको हो, अथवा कसरी थाहा पाउनुभयो तपाईँले कम्प्युटरको निवेदन गर्नुभयो भन्दाखेरि फोसुथ भनेको पोस्टर भनेको है। फोसुथ भनेको अङ्ग्रेजी शब्द हो, पोस्टर भन्नुहुन्छ नि होइन। पोस्टर भनेको पर्चाहरू, प्याम्पलेटहरू अथवा पोस्टरहरू टाँसेको हुन्छ नि होइन। ल पोस्टरलाई चाहिँ कोरियन भाषामा चाहिँ के भन्दछ, फोसुथ भन्दछ है। फोसुथहरू फोगो भनेको पोस्टर हेरेर सिन्चङ आगे थोयस भनेको निवेदन गर्ने भएँ भनेर। अब यहाँनिर पनि हामीले के गर्नुपर्छ भन्दा वे हान्गुको खोङ्गुरुल सिजाकेसयो होइन, किन कोरियन भाषा अध्ययन चाहिँ सुरु गर्नुभयो? हानगुगेस इरागो सिपस हानगुग खोङ्गुरुल सिजाक आगे थेसयो भन्नु पर्यो है। कोरिया जान मन लागेर कोरियन भाषा अध्ययन सुरु गर्ने भएँ भन्ने गर्नु पर्यो। वे हानगुग खोङ्गुरुल सिजाकेसयो हानगुगेस इरागो सिपस हानगुग खोङ्गुरुल सिजाक आगे थेसयो भन्नु पर्यो है। त्यसरी भन्नु पर्यो, किनभने सबैमा गे थोइदा लाउनु पर्नेछ। उरी होइसागा सिनिम साउनुल पोग्नुन गसुल अतके आरासयो। हाम्रो कम्पनीले नयाँ कामदार छान्छ, छनौट गर्छ अथवा नयाँ कर्मचारी चाहिँ राख्छ भन्ने कुरालाई, गसुल कुरालाई अतके आरासय कसरी थाहा पाउनुभयो? यो चाहिँ तपाईँहरूलाई सोध्छ नि त होइन। तपाईँ कुनै पनि कम्पनीमा जागिर गर्न जानुभयो भने सोध्छ नि त, हाम्रो कम्पनीमा मान्छे राख्दैछ अथवा भ्याकेन्सी खाली छ भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो भनेर सोध्छ। विभिन्न माध्यमबाट हुन्छ नि त, कोही तपाईँको मान्छेबाट पनि थाहा पाउँछ, कोही तपाईँको विज्ञापनबाट, कोही पोस्टरबाट, कोही होइन विभिन्नबाट हुन्छ। अब यहाँ चाहिँ के हुन्छ, होम पेजी खोङजिरुल फोगो भनेको होम पेज जुन इन्टरनेटबाट हेरेछ उसले चाहिँ होइन, जुन उसले वेबसाइटमा हेरेछ, वेबसाइटको निवेदन यो खोङजी भनेको सूचनालाई फोगो आल्गे थोयस गर्नु पर्यो, जान्ने भए अथवा थाहा पाउने भए भनेको है। अब इपिएस छ खोयङ हगाजे थिए अतके आरासय। इपिएसको बारेमा कसरी थाहा पाउनुभयो? सिनमुनुल फोगो भनेको पत्रिका पढेर आल्गे थेस गर्नु पर्यो है। कसरी थाहा पाउनुभयो? अतके आरासय, जस्तो इपिएसको फर्म खोल्दैछ भन्ने कसरी थाहा पाउनुभयो? अब अहिले पो तपाईँको सबैको इन्टरनेटको एक्सेस छ, हाम्रो पालामा त गोर्खापत्र हेरेर, गोर्खापत्र कान्तिपुरमा हेरेर थाहा हुन्थ्यो कहिले खुल्छ भन्ने कुरा। अब त्यतिखेर सबै मान्छेमा तपाईँको के थियो त भन्दाखेरि अहिले जस्तो इन्टरनेटको एक्सेस थिएन होइन, थाहा हुँदैन थियो। अब अहिले चाहिँ तपाईँको के हुन्छ, फेसबुकमा आइहाल्छ होइन, अथवा तपाईँको यता तपाईँको वेबसाइट पनि हेर्नु पर्दैन, फेसबुक खोल्नु बित्तिकै खुलो भनेर थाहा भइहाल्छ। त्यतिखेर त थाहै हुँदैन थियो है। अब सिनमुनुल फोको पत्रिका हेरेर आल्गे थेस। इपिएसको बारेमा कसरी थाहा पाउनुभयो, इपिएसको फर्म खुलो भनेर कसरी थाहा पाउनुभयो? सिनमुनुल फोको आएको थियो। अतके फोङ सिरुल मानास, फोङजीलाई कसरी भेट्नुभयो? छिन्गुए भनेको साथीको सोगेरो परिचयद्वारा, साथीको परिचयद्वारा मान्नागे थेस भेट्ने भए, मान्नागे थेस। ल अब यहाँनिर हेर्नु त सिप बिल्डिङ ठुलो, यहाँनिर पानी जहाजको काम गर्दै गरेको जस्तो देखिन्छ है। अब यहाँनिर के हो, अब यहाँ एकछिनमा पढ्छौँ हामी। ल, यो खाल्लो भन्ने मान्छेले र सन्सेङनिम भन्ने मान्छे, सन्सेङनिम एकजना होइन, खाल्लोको सन्सेङनिम होला। यहाँ कुराकानी के हुँदैछ हामी हेरौँ है त, हेरौँ के भन्दैछ। सन्सेङनिम छ सियमे हाप्क्यकेस भनेको चाहिँ सन्सेङनिम म चाहिँ परीक्षामा पास भएर, हाप्क्यकेस पास भएर हानगुगे इरार खागे थोएछ है, म कोरिया जाने भएँ है। ल, यस्तो चाहिँ हामीलाई, मलाई पनि भन्छ है। के भन्दाखेरि त सर म कोरिया भाषा पास भएँ होइन, अनि सबै प्रोसेस पनि भयो, अब म कोरिया जाँदैछु भनेर कोही कोही विद्यार्थीले भन्छन् है। त्यसरी भन्छन्। सन्सेङनिम छ सियमे हाप्क्यकेस, म चाहिँ कोरियामा पास भएर कोरियामा काम गर्न जाने भएँ भनेर भन्दैछ है, जाने भएँ। अब तपाईँ हामी भन्छ त कोरिया जाने भइयो भनेर भन्नुहुन्न, भनिन्छ नि त होइन, म कोरिया जाने भएँ अथवा जाने भइयो भनेर भनिन्छ। अब सन्सिङले के भन्छ सरले, छङमा छुक्कायो, तपाईँलाई धेरै बधाई छ, साँच्चीकै बधाई छ। म पनि त्यसो भन्छु होइन, ल बधाई छ है भाइ बहिनी, जाने भइएछ, राम्रो भयो, राम्रो हुने भयो, ल राम्रो स्वास्थ्यको ख्याल गर्नु होइन, अनि यसरी काम गर्नुपर्छ भनेर म पनि सल्लाह दिन्छु है। खुरन्दे तर अदिएस इरागे थेसयो, कहाँ काम गर्ने हुनुभयो, अदिएस इरागे थेसयो, कहाँ काम गर्ने हुनुभयो भन्न भन्दैछ है। अदिएस इरागे, यहाँ पनि गेत भइरहेको, कहाँ काम गर्ने हुनुभयो भन्न सोध्दैछ। अझै हिजो खुसाने इन्नुन भनेको बुसानमा भएको, छोसन्सो भनेको चाहिँ सिप बिल्डिङ होइन, सिप बिल्डिङ सो भनेको ठाउँ, जुन यो सो भनेको, जुन यो छोसन भनेको सिप बिल्डिङ भयो भने सो भनेको ठाउँ भनेपछि सिप बिल्डिङ अथवा पानी जहाज निर्माण स्थल भन्ने अर्थ लाग्छ। सोले स्थल जनाउँछ, पानी जहाज निर्माण स्थल अथवा पानी जहाज बनाउने ठाउँ भनेको सिप यार्ड लेखेको छ। यार्ड भनेको अब सिप यार्ड भनेको चाहिँ जुन पानी जहाजहरू बनाउनलाई होइन, जुन जहाँ पानी जहाज बनाउन सुरु गर्छ त्यसलाई चाहिँ सिप यार्ड भन्छ है। त्यसलाई सोसन्सो आएको भनेको चाहिँ सोसन्सोसँग अथवा सिप यार्डसँग चाहिँ खुल्लो ख्यागु लेसा भनेको श्रम सम्झौता गरे भन्न भन्दैछ है। ल, हानगुगे खागी जाने कोरियामा जानु अघि, हानगुगे खागी जानेको कोरियामा जानु अघि होइन, खागी जाने जानु अघि भिजा दो सिनसँग आएको भनेको भिजा पनि एप्लाई गर्नुपर्ने भएर खोयुक्तो भनेको तपाईँको के हो, खोयुक्तो भनेको तालिम पनि फादाया हेस प्राप्त गर्नुपर्ने भएर छङमाल फाप्पु गेन्ने हो भनेको साँच्चीकै व्यस्त हुनुहुन्छ होला है भन्न भनेको यो चाहिँ है। अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि कोरियामा जानुभन्दा अगाडि भिजा पनि त प्राप्त गर्नु पर्यो नि त होइन। सुरुमा त हाम्रो कन्ट्र्याक्ट मात्रै भएको हुन्छ, कन्ट्र्याक्ट भइसकेपछि अनि हाम्रो प्रोसेस सुरु हुन्छ है। अनि सिसिभिआईको फर्म भर्नुपर्छ, अनि सिसिभिआई आइसकेपछि चाहिँ त्यो सिसिभिआई भनेकै भिजा हो है। भिसाको काम गर्नु भनेको चाहिँ तपाईँको के हो, सिसिभिआईको फर्म भर्नु भनेको चाहिँ भिजा एप्लाई गर्नु हो। अब हामीले सिसिभिआई भनेको सीको अर्थ खोइ मलाई एक्ज्याक्टली अहिले थाहा भएन, कन्फ्युज भएन। सी भनेको कन्फर्मेसन, अनि भी भनेको भिजा, अनि ई भनेको इसुएन्स हो समथिङ के हो भनेको जे सिसिभिआईको अर्थ चाहिँ भिजा कन्फर्मेसन हो क्या खास गरी। त्यो भनेपछि तपाईँलाई सिसिभिआई भनेकै भिजाको एप्लाई गर्नु। अब सिसिभिआईको फर्म भर्नु पर्यो, तालिम गर्नु पर्यो, तालिम दिनभरि तालिम हुन्छ भैँसेपाटीमा होइन, हो त्यस्तो। अब कार्लोको पनि कहाँ छ त भन्दा फिलिपिन्समा छ। अब उसको सरले फिलिपिन्समै, यो फिलिपिन्समै भएको कुरा हो है। कोरिया जानुभन्दा अगाडि भिजा पनि निवेदन गरेर भिजा पनि निवेदन गरेर तालिम पनि प्राप्त गर्नुपर्ने भएर साँच्चीकै व्यस्त छौ होला है भन्न भनेको। छङमाल फाप्पु गेन्ने हो। गेतले के हुन्छ, अनुमान, गेतले अनुमान हुन्छ है। अनि हामीले पढेको थियौँ त होइन, तपाईँलाई के अरे गेतले अनुमान पनि जनाउँछ। अनि तपाईँलाई फाप्पु गेसयो भनेर के अरे पढाएको थियौँ होइन, छेमी इस्स केसयो भनेर पढाएको थियौँ। यो चाहिँ फ्युचर, यो चाहिँ नेओमा लागेको छ होइन, अनि यो गेतै हो भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अङ्ग्रेजीमा लेख्छ you must be really busy since you need to apply for visa and receive training before going to Korea भनेर लेखेको छ। यो भनेको अब त्यसरी बुझ्नु पर्यो है। ल, ने ने हजुर 한국의 생활이 너무 기대돼요 भनेको म चाहिँ कोरियाली जीवनयापनमा चाहिँ धेरै एक्साइटेड छु। I am really excited for Korean life भनेको छ। कोरियन लाइफ स्टाइलमा चाहिँ म एकदमै, उसले पनि ड्रामाहरू हेरेको छ नि त होइन, ड्रामाहरू हेर्दाखेरि कस्तो लाइफ स्टाइल देख्छ अनि ऊ चाहिँ एक्साइटेड छ, तर वास्तवमा त्यो ड्रामासँग चाहिँ फरक खान्छ। हेर्नुहोस् होइन, पछि तपाईँहरू पनि गएपछि थाहा पाउनुहुन्छ ड्रामाको लाइफ र तपाईँको वास्तविक लाइफमा फरक पर्छ। तर यहाँनिर चाहिँ ऊ चाहिँ एकदम एक्साइटेड छ अथवा आशावादी छ। किदे थोइदा भनेको आशावादी हुनु। अब यहाँ चाहिँ आशावादी हुनु, म चाहिँ कोरियाली जीवनयापनमा चाहिँ ज्यादै आशावादी छु भन्दाखेरि मिल्दैन, म चाहिँ एक्साइटेड छु भन्दा चाहिँ यहाँ मिल्ने भयो। त्यही भएर यहाँनिर अङ्ग्रेजीमा पनि एक्साइटेड भनेर ट्रान्सलेट गरेको छ, हामीले पनि एक्साइटेड नै भनेर बुझ्दा हुन्छ, किनभने हामी अङ्ग्रेजी बुझिहालिन्छ होइन। I am really excited for Korean life भन्न भनेको छ। त्यस पछाडि वाइल लिभिङ इन कोरिया होइन, कोरिया बस्दाखेरि होइन, अथवा यहाँनिर कोरिया बस्दाखेरि भनेर लेखेको छ, तर यहाँनिर चाहिँ हामीले त्यसरी यो अङ्ग्रेजीभन्दा नेपाली नै बरु ट्रान्सलेसन मिल्ने छ। कोरियामा बसोबास गर्यो भने भनेको है, 한국에서 살면 भनेको कोरियामा बसोबास गर्यो भने है, कोरियामा बसोबास गर्यो भने होइन, कोरियामा बसोबास गर्यो भने यो सालमेन भनेको के हो त? साल्दा भनेको बसोबास गर्नु हो, अनि साल्दामा चाहिँ साल अनि मेन लगायो भने यो भने हुन्छ। यसमा चाहिँ मेन उमेनमा मेन नै लाग्छ, उमेन लाग्दैन है, ल फाच्चीमा आयो भने। सालमेन बसोबास गर्यो भने हानगुगदो भनेको कोरियन भाषा पनि थ छारागे थेगेचियो भनेको म त अझै कोरिया भाषा चाहिँ कोरियन भाषा पनि अझ राम्रो गर्न सक्ने हुन्छु होला है भनेर भनेको। यो चाहिँ अब यहाँनिर अलिकति तपाईँलाई के आएछ, हानगुगदो कोरियन भाषा पनि छारहागे थोइदा भनेको गर्ने हुनु, राम्रो गर्ने हुनु, छारहागे थोइगे सयो भनेको राम्रो गर्ने हुनेछु भन्ने हुन्छ। अब जियो लागेपछि गर्ने हुनेछु नि होइन भन भनेको भनेपछि अब तपाईँ मलाई पनि अब यस्तो प्रश्न, यस्तो कुरा चाहिँ मलाई विद्यार्थीले सोधेको छैन, मानिलिउँ मलाई पनि कुनै विद्यार्थीले सोध्न सक्छ, कोरिया गएपछि त मेरो भाषा राम्रो हुन्छ होला है सर भनेर सोध्न सक्छ नि त विद्यार्थीले। उसले पनि त्यो पनि कालले पनि त्यस्तै सोधेको, कोरिया गएपछि त कोरियामा बसोबास गर्यो भने कोरियन भाषा अझै राम्रो गरी गर्न सक्ने हुन्छु होला नि है भनेर भनेको। यो जियोले चाहिँ जियो भनेको चाहिँ जियो हो होइन, जियो भनेको हो नि होइन भन्ने अर्थ लाग्छ। गेट भनेपछि फेरि के हुन्छ, यसले अनुमान हुन्छ होइन, अथवा फ्युचर पनि हुन्छ। थोइदा भनेको हुनु, अनि छारागे थोइगेच्यो भनेको राम्रो गर्न के अरे राम्रो गरी चाहिँ गर्न सक्छु होला नि है भनेर। त्यस पछाडि खुरम यो पक्कै पनि अब त्यो त भइहाल्छ नि कोरियाको होइन। अनि चिगुमबोदा अहिलेभन्दा होल्सी निकै होइन, त्यस्तो फ्लुएन्ट त्यस्तो राम्रो कोरियन बराबर त नहोला, तर अहिलेभन्दा चिगुमबोदा अहिलेभन्दा चाहिँ होल्सी निकै छारागे थोइलकयो निकै राम्रो गर्ने हुनेछौ होइन। छारहागे भनेको गे थोइदा भयो, ने हुनुभयो, ने हुनेछौ भन्ने भयो, राम्रो गर्ने हुनेछौ भन्ने है। यसलाई चाहिँ अब हामीले थेता बेफायो पहिला हेरिहालौँ। खाल्लो सिनुन अधिएसा इरागे थोएस, खाल्लोजी चाहिँ कहाँ काम गर्ने भयो भनेर भन्दैछ है। कालोजी चाहिँ कहाँ काम गर्ने भयो त भन्दाखेरि यसलाई चाहिँ अब हामीले उत्तर दिउँ। खाल्लो सिनुन फुसाने इन्नुन भनेको बुसानमा भएको, छोसन्सो एस भनेको चाहिँ जो सिपयार्ड अथवा सिप बिल्डिङ स्थल अथवा पानी जहाज निर्माण स्थलमा चाहिँ इरागे थोएस काम गर्ने भयो भन्न भन्नु। अब अर्को नम्बर खाल्लो सिनुन हाङ्गु सेङ्वारे थिए अथके सेङ्गायो। खाल्लोजी चाहिँ कोरियन जीवनयापनमा चाहिँ को बारेमा चाहिँ कसरी उसले सोध्छ, कसरी सोचिरहेको छ, अथवा त्यसको कालोजीले चाहिँ कोरियाली जीवनयापनको बारेमा चाहिँ कसरी उसले सोध्छ अथवा विचार गर्छ भन्दाखेरि खाल्लो सिनुन हाङ्गुक सेङ्वारुल नमो किदे थेगो होइन, धेरै एक्साइटेड भएर किदे थोइदा भनेको एक्साइटेड हुनु, किदे थोइगो भनेको एक्साइटेड भएर हान्गुगेस सालम्यान कोरियामा बसोबास गर्यो भने हान्गुगदो थ छार छार हान्दाको छार हान्दाको भन्दा भने छाल हल्कराको सेङ्गा भयो भनेर भन्नुहुन्छ है, राम्रो गर्नेछ भनेर उसले सोध्छ भनेर भन्नुहुन्छ। त्यसरी हामीले बनाउन सकियो है। अब यसको हामी लिसनिङ सुन्छौँ। लिसनिङमा चाहिँ के छ,
선생님, 저 시험에 합격해서 한국에 일하러 가게 되었어요.
선생님 म परीक्षामा पास भएर कोरियामा काम गर्न जाने भए। 선생님 저 시험에 합격해서 한국에 일하러 가게 되었어요.
정말 축하해요.
साँच्चै बधाई छ, 정말 축하해요.
그런데 어디에서 일하게 되었어요?
그런데 어디에서 일하게 되었어요? तर कहाँ काम गर्ने हुनुभयो?
어제 부산에 있는 조선소하고 근로계약을 했어요.
हिजो बुसानमा भएको छोसनसोसँग, छोसनसो भनेको त्यो जुन पानी जहाज निर्माण स्थलसँग तपाईँको के भन्दाखेरि श्रम सम्झौता गरेँ भनेर भन्दैछ है।
한국에 가기 전에 비자도 신청하고 교육도 받아야 해서 정말 바쁘겠네요.
한국에 가기 전에 कोरिया जानुभन्दा अगाडि भिजादो सिन्साङको भिजा पनि निवेदन गरेर 교육도 받아야 해서 भनेको तालिम पनि प्राप्त गर्नुपर्ने भएर 정말 바쁘겠네요. साँच्चै व्यस्त हुनुहुन्छ होला भनेर नुदो हुनुहुँदो रहेछ नि, हुनुहुन्छ होला नि भनेर भन्दैछ है।
네, 한국 생활이 너무 기대돼요.
네, 한국 생활이 너무 기대돼요. हजुर, कोरियाली जीवनयापनमा म एक्साइटेड छु अथवा अलि आशावादी छु भन्ने अर्थ पनि लाग्छ है यसमा चाहिँ।
한국에서 살면 한국어도 더 잘하게 되겠죠?
한국에서 살면 한국어도 더 잘하게 되겠죠? भन्नुहुन्छ है। कोरियामा बसोबास गर्यो भने कोरियन भाषा पनि अझ राम्रो गरी गर्न सक्छु होला नि होइन भनेर भन्नु है।
그럼요. 지금보다 훨씬 잘하게 될 거예요.
그럼 यो पक्कै पनि 지금보다 अहिले भन्दा 훨씬 निकै 잘하게 될 거예요 होइन, अहिले भन्दा निकै राम्रो गरी गर्नुहुनेछ। 될 거예요 भनेको चाहिँ राम्रो गर्नुहुनेछ। 잘하게 될 거예요 भनेको राम्रो राम्रो गरी गर्नुहुनेछ भनेर भन्ने अर्थ लाग्यो। अब यसलाई चाहिँ हामीले यो भइहाल्यो। अब छेसी थोइन चाहिँ हेरौँ है। छेसी थोइन हेर्दा यहाँनिर गाई फार्ममा देखिन्छ होइन। अनि यहाँ छुक्सा भनेकै तपाईँको के हो त गोठ हो। अनि छुक्सा एस हानबन्दो हेबोन्जगी अप्ता, छुक्सा एस एकपटक पनि हानबन्दो भनेको एकपटक पनि हेबोन्जगी अप्ता भनेको गरी हेरेको नहुनु होइन। अनि यल्सिमी नोराकादा भनेको मेहनत साथ प्रयास गर्नु भनेर भनेको छ। अनि अधिएस इरागे थोयसयो कहाँ काम गर्ने हुनुभयो? छुक्सा एस इरागे थोयसयो छुक्सामा काम गर्ने भएँ, गोठमा काम गर्ने भएँ। 그런데 저는 축사에서 한 번도 일을 해본 적이 없어요. तर म चाहिँ छुक्सामा एकपटक पनि काम गरी हेरेको अनुभव छैन। 열심히 노력하면 금방 잘할 거예요 भनेर भनेको छ। मेहनत साथ प्रयास गर्यो भने तुरुन्तै राम्रो गर्न सकिन्छ भन्न सकिनेछ भनेर भन्दैछ। अब त्यसै गरी हामीले यसलाई अर्को तल प्लास्टिक खोङजाङ भनेको चाहिँ प्लास्टिकको कारखाना। अनि छाकपजाङ यस फिरिवाहान 한국어를 잘 모르다 छ। अनि कार्यस्थलमा आवश्यक कोरियन भाषा राम्रो नजान्नु। अनि फुजिरहने फेउदा भनेको मेहनत साथ सिक्नु भन्नु। अब यसलाई पनि तलकोमै ढाल्दाखेरि हामीले कसरी गर्नुपर्छ? अधि एस इरागे प्रयास अनि हामीले प्लास्टिक खोङजाङ एस इरागे प्रयास भन्नु। अनि फेरि सँगसँगै त्यतिखेरै भन्ने कुरन्दे म चाहिँ प्लास्टिक कारखानामा काम गर्ने भएँ तर म चाहिँ भन्न भन्ने होइन। अनि छाकपजाङ एस फिरुहान हानगुहरू छाल मोल्लायो हो भनेर भन्ने होइन। अब यहाँनिर उता माथि चाहिँ नउन्जगी इत्ता थियो र अप्ता थियो र हामीले त्यहीमा गरेर नउन्जगी लग्यो। अब तल त मोरुदा मात्रै छ अनि मोल्लायो हो गर्ने है। अनि त्यस पछाडि हामीले के गर्ने भन्दाखेरि माथि चाहिँ यल्सिमी नोर्यागादा भनेर हामीले गरेको थियौँ भने त्यसको सट्टामा चाहिँ हामीले फुजिरहने फेउदा गर्ने। अनि फुजिरहने फेउम्यान खुम्बाङ छाराल कहे हो भनेर भन्ने। अनि मेहनत साथ सिक्यो भने त तुरुन्तै राम्रो गर्न सकिनेछ नि, सकिनेछ भनेर चाहिँ यसरी हामीले यसलाई अभ्यास गर्ने है। अब हामी जाँदाखेरि यो योगान युजफुल एक्सप्रेसन है।
अब खुनिल नालपन हेर्ने हो भनेको यो नालपन हादा लउलपन हादा त हिजो अस्ति पनि पढि नै सकेको, त्यस भएर तपाईँलाई खासै धेरै बुझाउनु नपर्ला है। लउलपन हादाको अर्थ चाहिँ झन्डै हुनु भन्ने अर्थ लाग्छ। भनेपछि खुनिल नादा भनेको चाहिँ बर्बाद हुनु होइन, बर्बाद हुनु भन्ने अर्थ लाग्छ, अथवा वित्यास हुनु होइन, ठुलो समस्या आइलाग्नु। खुन भनेको वास्तवमा ठुलो हो, इल भनेको काम हो, ठुलो काम, नादा भनेको आइपर्नु अथवा देखा पर्नु, ठुलो काम देखा पर्नु। तर अब यसलाई हामीले ठुलो काम देखा पर्नु भनेर अर्थ नलाउने, किनभने त्यसरी अर्थ लगायो भने मिल्दैन क्या। यो चाहिँ फ्रेज हो नि त, फ्रेज अङ्ग्रेजीको फ्रेज जस्तै यसको पनि अर्थ चाहिँ अलिक फरक गरी लगाउनुपर्छ। ठुलो समस्या आइलाग्नु भनेर अथवा वित्यास पर्नु अथवा बर्बाद हुनु भनेर अर्थ लगाउनु। अब यहाँनिर खुनिल नादालाई चाहिँ हामीले अस्ति पढेको व्याकरण अनुसार चाहिँ खुनिल ना भिएसटी भयो भने लउलपन हादा लगाउँदाखेरि अब हामीले यहाँनिर ल पन हा सहयोग गर्नु पर्यो। भनेको चाहिँ अब झन्डै ठुलो समस्या आइलाग्यो अथवा झन्डै बर्बाद भयो, झन्डै वित्यास भयो भन्ने अर्थ लाग्छ है। यो चाहिँ ग्रामर थियो, अस्ति नै ग्रामर यो चाहिँ पढिसकेका छौँ है हामीले, यही किताबमा अगाडि पढिसकेका छौँ। ल उल पन सहयोग भनेको कुनै काम हुन चाहिँ नभएको तर झन्डै झन्डै भएको भन्ने अर्थ लाग्छ, तर भइ चाहिँ नगएको भन्ने अर्थ लाग्छ। त्यसो भन्दाखेरि झन्डै वितास परेको अथवा झन्डै ठुलो समस्या आइरहेको अथवा झन्डै बर्बाद भयो भन्ने अर्थ लाग्छ है। अब यहाँनिर चाहिँ फेरि हेसयो छैन, अब यहाँनिर हेसयो नभएर हेन्ने हो भनेर झन्डै, अब यसले त यहाँनिर भएको व्याकरणले झन्डै भन्ने अर्थ लाग्छ, झन्डै बर्बाद भएछ नि अथवा भएको रहेछ नि भनेर भन्दा पनि हुन्छ है, भएको रहेछ नि अथवा भएछ नि भन्दा पनि मिल्छ। अब यो एक्सप्रेसन चाहिँ यहाँ कसरी प्रयोग गरेको छ त भन्दाखेरि हेर्नु है, छोलो नाते काममा जाँदाखेरि फसु आनेछ भनेको बसभित्र नमजस लडेँ, बसभित्र लडेँ अरे, खुनिल नाल्पन हेर्ने हो झन्डै बर्बाद भएछ नि होइन, भएको रहेछ नि, के छैन आयो ठिकै छ छन चाहिँ, केही त्यस्तो समस्या त भएन नि, ठिकै छ नि भन्ने अर्थ लाग्यो है। ल भनेपछि खुनिल नाल्पन हिँड्ने भनेको खासै अप्ठ्यारो कुरा होइन, त्यही भएर मैले यसलाई धेरै समय लगाइनँ। अब यो मुनबाबा छङ्गो चाहिँ हामी हेर्छौँ भोलि है। खोयौँ हगाजे भनेर भन्ने छ, अलिकति लामो पनि छ, भोलि पढाउँला अनि यसको एक्सर्साइजहरू पनि हामीले भोलि गरौँला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। अब भोलि हामी यो फेरि खोयौँ हगाजे लिएर आउँछौँ। तबसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। हाम्रो पोखरेल बुद्धिमानजी चाहिँ सम्पर्कमा आउनुहोला, हजुरको टी सर्ट हामी डेलिभरी गरिदिन्छौँ होइन, हजुरको ठेगाना कहाँ हो ठेगाना दिनुहोला, फोन नम्बरसहित भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।